यो समारोहमा जुन 153 जनामा यमबाट अक्षर उठ्नुहुने भएका सर म्याडम कोही हुनुहुन्छ भने उहाँले यो म्याप भनेको के हो भन्ने बारेमा यसो एकचोटि मलाई भनिदिनुहोस् न। म अलिकति टु वे गराउन खोज्दैछु है यसलाई, अलिकति यो भर्चुअल भए पनि एकहोरो बोलिरहँदाखेरि त्योभन्दा यमबाट उठ्ने सर म्याडमहरू नाम, आफ्नो नाम यमबाट उठ्ने सर म्याडम कोही हुनुहुन्छ भने नक्सा भनेको के हो एकचोटि भनिदिनु होला।
हस्, अनम्युट आफैले गर्न सक्नुहुन्छ है, मैले त्यो खोलिदिएको छु।
ए ल,
सर म्यामहरूले यसो अनम्युट गरेर भन्नु होला।
यमबाट हुनु चाहिँ हुनुहुन्न, फेरि त्यस्तो पनि पर्ला है, यसो त्यहाँ हेरिदिनु पर्ला सर, वीरेश्वर सर,
ए हस् हस्, मैले हेरिरहेको छु सर।
नभए सरले त्यहाँ भनिदिनुहुन्छ यमबाट हुने, किनभने हामी सबैलाई त्यो गर्न नसक्ने भएको हुनाले मैले एउटा क्राइटेरिया।
माया जोशी म्याम, मैले हजुरलाई अनम्युट गरिदिएँ, हजुरको बुझाइ भनिदिनु त। सुन्नु भएको छ?
म्याडम
अर्को आएन। मन्जु थापा,
हजुर सर नमस्कार।
नमस्कार।
नमस्कार म्याडम।
भन्नु त।
नक्सा भनेको पृथ्वीको कुनै एक अंश वा सम्पूर्ण भागलाई कागज वा समतल स्थलमा बनाइएको एउटा नमुना हो।
हजुर, नमुना।
प्रतिबिम्बात्मक एउटा नमुना हो।
धन्यवाद म्याडम। हस् हस्, म्याडमले आफ्नो तरिकाले जुन नक्साको बारेमा हामीलाई जानकारी गराउनु भएको छ, ठिक छ। अब हामी हेरौँ त नक्सा भने के रहेछ त। नक्सा भनेको के हो त भन्दाखेरि म्याडमले भनेको जस्तै कुनै ठाउँ अथवा क्षेत्रको आकृतिलाई निश्चित नापोका आधारमा कागजमा उतारिन्छ भने, अथवा कागज अथवा प्लास्टिक अथवा भित्ता कुनै पनि ठाउँमा उतारिन्छ भने त्यहाँ के हुनु पर्यो? निश्चित नापोका आधारमा हुनु पर्यो, त्यसको आकृति हुनु पर्यो। कुनै ठाउँ अथवा क्षेत्रको आकृतिलाई निश्चित नापोका आधारमा कागजमा उतारिन्छ भने कागजको ठाउँमा अरू केहीमा अरू कुनै पनि विकल्प प्रयोग गर्न सक्नुहुन्छ। यहाँको भनाइको आशय यहाँले बुझ्नुहोला। त्यसलाई हामी नक्सा भन्छौँ। अथवा अर्को ढङ्गले हामी यो पनि भन्न सक्छौँ, सानो आकारमा निकालिएको पृथ्वीको कुनै पनि क्षेत्रको भू आकृतिलाई नक्सा भनिन्छ भनेर यो अर्को तरिकाले भन्यो। त्यस्तै म फेरि अर्को तरिकाले यहाँहरूलाई जानकारी गराउँदैछु। जमिनलाई कुनै निश्चित मान नापमा उतारिएको चित्रलाई नक्सा भनिन्छ। यसरी भन्नाले नक्सा भनेको के रहेछ त भन्दाखेरि धरातलको आकृति भन्ने बुझ्नुपर्ने रहेछ, अथवा कुनै ठाउँ अथवा क्षेत्रको आकृति भन्ने बुझ्नुपर्ने रहेछ र त्यसको एउटा निश्चित नाप हुँदो रहेछ, निश्चित स्केलको आधारमा उतारिएकोलाई मात्रै नक्सा भनिँदो रहेछ भन्ने कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। त्यस हुनाले हामीले चाहिँ कतिपय अवस्थामा नक्सा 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 भन्छौँ र हामीले घरको नक्सा भन्छौँ र वास्तवमा घरको नक्सा भनेर जुन एउटा इन्जिनियरले हाम्रो घर बनाउँदाखेरि नक्साको एउटा घरको नक्सा भनेर एउटा बुकै बनाइदिएको हुन्छ, त्यो वास्तवमा त्यहाँ भएको सबै चिज घरको नक्सा होइन। त्यहाँ भएको एक पाना मात्रै नक्सा हुन्छ घरको नक्सा चाहिँ, जुन चाहिँ हाम्रो जगको लम्बाइ चौडाइ को मेजरमेन्ट गरेर बनाइएको हुन्छ, त्यो चाहिँ नक्सा हो। अरू चाहिँ सबै चित्र हुन्थ्यो। घर कस्तो बन्छ, घरका कोठा कस्ता बन्छन्, तिनीहरू चाहिँ सबै चित्र भए। अब यो चाहिँ नक्सा भयो। त्यसैले चित्र र नक्सामा अलिकति डिफ्रेन्स यहाँहरूले छुट्याउन सक्नुपर्ने हुन्छ र हामी आफैले क्लियर भयो भने बच्चाहरूले सोधेको खण्डमा पनि हामी कन्फ्युजन नहुने हुन्छ। चित्र र नक्सामा फरक हुन्छ। नक्सा र चित्रमा के फरक हुन्छ होला त, त्यो पनि अलिकति यहाँ चर्चा गर्नु उपयुक्त ठाने मैले। नक्सा भनेको चाहिँ टु डाइमेन्सन मात्रै हुन्छ, यहाँलाई जानकारी होस्। नक्सा भनेको लम्बाइ र चौडाइ हुन्छ, नक्सामा लम्बाइ र चौडाइ मात्रै हुन्छ, तर चित्रमा उचाइ पनि हुन्छ। हामीले कुनै पनि यस्तो नक्सा देखाएको छैन मलाई जहाँ जहाँ चाहिँ नक्साको लम्बाइ चौडाइ उचाइ भएको होस्, त्यो कहिले पनि हुँदैन। नक्सामा लम्बाइ र चौडाइ मात्रै हुन्छ। त्यस हुनाले यो चित्रमा चाहिँ थ्री डाइमेन्सन हुन्छ अनि नक्सा चाहिँ निश्चित नापको आधारमा बनाइएको हुन्छ। चित्र जसरी पनि बनाइएको हुन्छ, कुनै नाप चाहिँदैन चित्र बनाउनु। हो, यति कुराहरू चाहिँ हामीले यसमा अलिकति क्लियर हुनुपर्ने हुन्छ। त्यसो हो भने नक्सा कति प्रकारको हुन्छ त? यो अर्को प्रश्न आउँछ। नक्सा कति प्रकारको हुन्छ? तपाईँ हामीलाई जानकारी नै छ। नक्सा कति प्रकारको हुन्छ त भन्दा नक्सा दुई प्रकारको हुन्छ। सामान्यतया नक्सा दुई प्रकारको हुन्छ। एउटा प्राकृतिक नक्सा जसलाई हामी फिजिकल म्याप भन्छौँ, अर्को सांस्कृतिक नक्सा अथवा यसलाई पोलिटिकल म्याप पनि भन्ने गरिन्छ। यसलाई physical map and political map, कसै कसैले कल्चरल म्याप पनि भन्ने गर्छन्। मैले यहाँ राजनीतिक नक्सा लेख्दा अझ राम्रो हुन्थ्यो। अर्को स्लाइडमा छ प्राकृतिक नक्सा र राजनीतिक नक्सा। सांस्कृतिक नक्सा भन्दा पनि केही बिग्रिँदैन। यसरी नक्सा दुई प्रकारको हुन्छ। अनि प्रयोग गर्ने नक्सा चाहिँ प्राकृतिक प्लस सांस्कृतिक दुइटै प्राय त्यो मिक्स गरिया पनि हुन्छ, तर मुख्यतः नक्सा चाहिँ दुई प्रकारको हुन्छ भन्ने कुरा हामीले यहाँ बुझ्नुपर्ने हुन्छ। प्राकृतिक नक्सा भनेको के हो त? अब एकचोटि त्यतापट्टि हेरौँ। प्राकृतिक नक्सा भनेको के हो भन्दा, हजुर कोही सर म्याडमले भन्न खोज्नु भएको हो, पीबाट उठ्नेले भन्नु पर्यो। प्राकृतिक नक्सा भनेको के होला? मैले नक्सा देखाइरहेको छु, एसियाको नक्सा देखाइरहेको छु, एसिया र युरोप देखिने गरी।
पीबाट उठ्नेहरू हजुरहरू,
प्राकृतिक नक्सा भनेको के होला? पीबाट उठ्ने, पीबाट नाम उठ्ने सर म्याडमहरूले।
उहाँहरूलाई हामीले अनम्युट अलो गरेका छौँ सर,
हजुर
हजुरहरू बोल्न सक्नुहुन्छ।
ल ठिक छ। अब यो किनभने मैले अलिकति टु वे गराएर अलि इन्टरेक्टिभ बनाउँ भनेर, मोनोटोनस नहोस् भनेर एकहोरो म बोल्नु पनि हुँदैन र अलिकति इन्टरेक्टिभ पनि होस् भन्ने चाहना गरेँ मैले चाहिँ। र यहाँले निर्धक्क साथ भन्न सक्नुहुन्छ कि यहाँ कुनै अप्ठ्यारो मान्नुपर्ने स्थिति छैन, हामीले सबै कुरा जानेर आउने केही पनि हुँदैन। जसले जोग्राफी राम्रोसँग पढ्नु भएको छ उहाँहरूलाई त अलि जानकारी हुन्छ, तर जोग्राफी नै नपढेका, अङ्ग्रेजी मात्रै पढेका, म्याथ मात्रै पढेका साथीहरू पनि सामाजिक अध्ययन पढाउन आइरहनु भएको स्थितिमा उहाँहरूलाई चाहिँ अलि अप्ठ्यारै पर्ने स्थिति हुन्छ। त्यस हुनाले त्यसको बारेमा थोरै
पीबाट आउनेहरू हजुरहरू अनम्युट गरेर बोल्न सक्नुहुन्छ है।
ठिक छ, ठिक छ म्याडम, भयो, ठिक छ, हामी धेरै टाइम लस नगरौँ। तत्काल त्यहाँ रियाक्सन आयो।
नमस्कार।
हजुर ल हस् हस् म्याडम भन्नु त।
नमस्कार। यो प्राकृतिक नक्सा भन्नाले जमिन, पानी अथवा नदी, खोला नालाहरूको भूभागलाई देखाइएकोलाई प्राकृतिक नक्सा भनेर भनिन्छ।
हजुर एकदम ठिक भन्नु म्याडम, धन्यवाद। अझ सबभन्दा सजिलो चाहिँ के भनिदिँदा हुन्छ भन्दाखेरि प्राकृतिक कुराहरू मात्रै प्रस्तुत गरिएको नक्सा चाहिँ, जुन प्राकृतिक कुराहरू मात्रै देखाइएको नक्सा चाहिँ प्राकृतिक नक्सा हो भन्यो भने सजिलो हुन्छ, नाम अनुसार त्यसको काम। प्राकृतिक कुराहरू भन्नाले समुद्र भयो, पहाड भयो, अनि त्यस्तै गरी नदी भयो, ताल भयो, यी सबै मैदान भयो, यी सबै कुरा प्रस्तुत भएको अथवा यी सबै कुराहरू देख्ने नक्सा चाहिँ प्राकृतिक नक्सा हो भन्नु पर्यो। यहाँ मान्छेले सिर्जना गरेका कुरा अथवा मान्छेले बनाएका कुरा चाहिँ यहाँ देखिनु भएन, त्यो प्राकृतिक नक्सा हो। अब त्यसो हो भने राजनीतिक नक्सा भनेको के हो त भन्दा ठिक अघि भने जस्तै राजनीतिक नक्सा अर्थात् पोलिटिकल म्याप भनेको के हो त भन्दाखेरि मानिसले बनाएका अथवा मानिसले रचना गरेका कुराहरू देखाइएको नक्सा। जस्तै अघि हामीले फिजिकल म्याप भन्नाले त्यहाँ प्राकृतिक कुराहरू, देशमा के अरे महाद्वीपहरू, पहाड भयो, समुद्र भयो, ताल भयो, ती कुराहरू, मैदान भयो, ती कुराहरू पर्छन् भनेका थियौँ भने यहाँ चाहिँ देश भयो। यो महादेश त प्रकृतिले बनाएको होइन, महादेशको नामाकरण त मान्छेले गरेको हो, महाद्वीप चाहिँ प्रकृतिमा आफै बनेको हो होइन। महादेश चाहिँ मान्छेले नामाकरण गरे भयो, देश देशको नामाकरण मान्छेले गरे भयो, सिमानाहरू, मठ मन्दिरहरू भयो, बाटोघाटोहरू भयो, जे जति कुरा मान्छेले बनाएका छन्, मान्छेले सिर्जना गरेका छन्, ती कुराहरू प्रस्तुत गरेको म्यापलाई चाहिँ हामी राजनीतिक नक्सा अथवा पोलिटिकल म्याप भनेर भन्छौँ। त्यो कुरा भयो। र अब नक्सामा, प्राकृतिक नक्सामा प्रयोग भएको रङको कुरा गरौँ। यहाँ प्राकृतिक नक्सामा प्रयोग भएको रङ त्यत्तिकै हचुवाको भरमा लगाइएको हुँदैन। हामी कतिलाई धेरैलाई थाहा छैन त्यो प्राकृतिक नक्सामा प्रयोग भएको रङको अर्थ केही पनि थाहा छैन, कतिपय साथीहरूलाई थाहा छैन। हामीमा एज अ ट्रेनिङ कोअर्डिनेटरको रूपमा मैले काम गरिरहँदाखेरि धेरै साथीहरूलाई सामाजिक अध्ययनमा तालिम लिन आउनेहरूलाई सोद्धाखेरि त्यो राम्रो देखाउनलाई, छुट्याउनको लागि भनिरहनु भएको हुन्छ। रङको अर्थ के हो त, नक्सामा प्रयोग भएको रङको अर्थ के हो भन्दाखेरि त्यो राम्रो देखाउनलाई, आकर्षक देखाउनलाई अनि त्यो ठाउँहरू छुट्याउनलाई भन्नुभएको छ। तर त्यो होइन, प्राकृतिक नक्सामा प्रयोग हुने रङको आफ्नै अर्थ छ र हामीले कहिले पनि यो हेर्ने गरेका छैनौँ कि त्यो म्यापको तलपट्टि त्यो रङको अर्थ दिइरहेको हुन्छ है।
गाढा निलो रङको अर्थ म्यापमा प्राकृतिक नक्सामा गाढा निलो रङ कहीँ प्रयोग भएको देख्नुभयो भने यहाँहरूले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि त्यो समुद्रको बढी गहिराइको भाग भन्ने बुझ्नुपर्ने हुन्छ। अत्यन्तै गाढा निलो जुन यहाँ देखाइएको छ, यस्तो गाढा निलो रङ देख्नुभयो भने त्यो समुद्रको गहिराई भाग भन्ने बुझ्नुपर्ने हुन्छ। अनि समुद्रको किनारी भागतिर छेउछाउतिर यस्तो निलो, फिक्का निलो, अझ अलिअलि सेतो मिसेको निलो, त्यस्तो भागहरू देखिन्छ। त्यो चाहिँ समुद्रको भाग हो अथवा समुद्रको कम गहिराइको भाग हो भन्ने बुझ्नुपर्ने हुन्छ। अनि हरियो रङ के हो त भनेर साथीहरूलाई सोद्धाखेरि हरियो रङ भनेको जङ्गल हो, खेतीपाती हो भन्ने गर्नुहुन्छ। वास्तवमा प्राकृतिक नक्साको रङको अर्थ त्यो हरियो रङको अर्थ त्यो होइन। प्राकृतिक रङ नक्साकोमा हरियो रङको अर्थ लो ल्यान्ड हो, अर्थात् होचो भूमि अथवा समतल भूमि भन्ने बुझ्नु। र यदि प्राकृतिक अर्थात् उच्च समस्थली हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। र अलिक खैरो रङ, खैरो खैरो रङ अथवा रातो मिसिएको खैरो खैरो रङ छ भने त्यो उच्च पहाडी भागहरू हो भन्ने बुझ्नुपर्ने हुन्छ। र जुन प्राकृतिक नक्सामा जहाँ सेतो छ त्यो स्नोल्यान्ड हो, अर्थात् हिमाच्छादित क्षेत्र हो अथवा हिउँले ढाकिएको क्षेत्र हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यसरी प्राकृतिक नक्सामा प्रयोग गर्ने हुने रङका आफ्नै अर्थ छन्, आफ्नै मिनिङ छन्, यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अब मैले त्यसै गरी यहाँ ग्लोबको बारेमा म कुरा गर्न जाँदैछु। ग्लोब भनेको के हो त? यो यहाँहरूलाई जानकारी छ, यो त किनभने कमन कुरा हो, सबैलाई जानकारी छ। हामीले ग्लोबको प्रयोग पनि गरिराखेका छौँ कक्षामा जाँदाखेरि, र हामीले आफैले पनि ग्लोब हेरिराखेका छौँ। र के हो त ग्लोब भनेको? एकजना जीबाट उठ्ने सर म्याडमले यसको उत्तर भनिदिनु त, ग्लोब भनेको के हो भनेर।
जीबाट सर।
मलाई सुन्दै हुनुहुन्छ?
हजुर सर, सुनिएको छ।
सुनिएको छु सर।
हजुर, जीबाट नाम उठ्ने सर म्याडमहरूले यो ग्लोब भनेको के रहेछ त?
ल, जीबाट उठ्ने सरहरूलाई अनम्युट गरेको छ।
मैले सबै किसिमको साथीहरूको पार्टिसिपेट होस् भनेर यो प्रविधि अप्नाएको है।
Ganesh Kumar Shrestha sir, Ganesh Kumar Shrestha sir, मैले हजुरलाई अनम्युट गरेँ।
ब्याकग्राउन्ड साउन्ड आयो सर।
गणेश सरकै हो कि Background sound?
Gyanari Rijal sir,
मलाई पनि अनम्युट गरिएको छ सर।
ज्ञानरी सर, ल सरले नै भनिदिनु पऱ्यो सर।
सीता लम्साल म्याम, गोमा
को बारे भन्नु पर्यो सर?
गणेश सर आउनुभयो क्या?
काफ्ले
ग्लोब,
हजुर,
मैले भन्नु पर्ने भयो सर?
हजुर हजुर गुरु, ग्लोब भनेको के हो भन्ने सरको आफ्नो विचार, यसो सेयरिङ।
यसो सेयर गरौँ भनेर थाहा, यसो सेयर गरौँ
तिमीलाई अनम्युट गर्न पठा
भन्नु पर्ने भयो सर?
बोल्छौ
सर, भनौँ सर, भनौँ भनौँ सर।
तिमीलाई जोइन।
गोमा काफ्ले म्यामकोबाट ब्याकग्राउन्ड नोइज आएको हुनाले मैले उहाँलाई
त्यसलाई म्युट गरिदिनु,
हुन्छ हुन्छ,
हुन्छ।
म्युट गरिदिनु म्याडम। ज्ञानरी सर,
धन्यवाद सर। पृथ्वीको नमुना,
ज्ञानहरि सर।
हजुर हजुर।
पृथ्वीको नमुनालाई गोलब भनिन्छ।
हस् हस् हस्, धन्यवाद सर, धन्यवाद। सरले पृथ्वीको नमुनालाई ग्लोब भनिन्छ भन्नुभएको छ, ठिक भन्नुभएको छ। र यो ग्लोब चाहिँ किन यसरी यो हामीले प्रयोग गर्ने जुन ग्लोब यो स्ट्यान्डमा राख्दाखेरि किन सिधा राखिँदैन, किन यो ढल्केको हुन्छ, किन यो राख्दाखेरि नमिलेर ढल्किया हो कि अथवा यो ढल्काउनै पर्ने हो कि, यसको बारेमा कोही सर म्याडमलाई थाहा छ त? अर्को
सर, यो पृथ्वी 66.5 डिग्रीको कोणमा ढल्केको हुनाले यो ग्लोब पनि यस्तै ढल्केको हो।
ढल्काउने पर्ने सर, ढल्काउने पर्ने सर।
के भन्नुभयो म्याडम?
पृथ्वी 66.5 डिग्रीको कोणमा ढल्केको कारणले गर्दा यो ग्लोब पनि यसरी ढल्केर बनाइएको हो।
66.5 डिग्री कोणमा ढल्केको छ हाम्रो पृथ्वी।
ए हजुर, हस् हस्, धन्यवाद, ठिक छ।
सही रूपमा ज्ञान दिनको लागि, पृथ्वीको सही ज्ञान दिनको लागि यस्तो किसिमको बनाएको सर।
यो एकदम कमन कुरा। हस् हस्, thank you thank you thank you so much. पृथ्वीको अवस्थिति जस्तो अवस्थामा छ, वैज्ञानिकहरूले, खगोलीय शास्त्रीहरूले उनीहरूले रिसर्च गरेर पत्ता लगाए अनुसार पृथ्वीको वास्तविक अवस्था, सिचुएसन कुन अवस्थामा यसको बसाइ छ, त्यो बसाइलाई हेरेर त्यस्तै गरी मिलाउनलाई यो बनाएको हो। अर्थात् पृथ्वीको अक्ष कक्षको सतहमा 6.6 डिग्रीको कोणमा ढल्किएको छ भनेर हामीले पढेका छौँ तल्लो क्लासदेखि।
अथवा कुनै पनि कतै कतै पढाइ होला, पृथ्वीको अक्ष चाहिँ कक्षको सतहमा 66.5 डिग्रीको एङ्गल बनाएर ढल्किएको छ। त्यही ढल्काइ मिलाउनको लागि यो ग्लोबलाई यसरी राखिएको छ। यो कुरा पनि हामीले आफूले बुझ्यौँ भने भोलि विद्यार्थीले कक्षामा जाँदाखेरि केही प्रश्न गरिदिइहाल्यो भनेदेखि हामी अक्क न बक्क पर्नुपर्ने स्थिति हुँदैन। यो कुराहरू मैले यहाँहरूलाई सेयर गरेँ। र अघि सरले भने जस्तै पृथ्वीको आकार जस्तो छ त्यस्तै आकारमा तयार पारी पृथ्वीको नमुनालाई ग्लोब भनिन्छ भनेर यहाँबाट उत्तर आएको छ। एकदम ठिक भन्नुभएको छ। अर्थात् a globe is a model of the earth भन्ने भनिन्छ। यो कमन कुरा भयो, यहाँले जुन भनेको एकदम राम्रो छ। अब हामी एटलस भनेको के हो भन्ने कुरातिर जाउँ। एटलस भनेको के हो? एबाट नाम आउने सर म्याडमहरूले, पहिलो अक्षर एबाट नाम आउने सर म्याडमहरूले भनिदिनु होला। एटलस भनेको के हो र यसको उपयोग चाहिँ के कामको लागि गरिन्छ भन्ने कुरा।
कलेक्सन अफ the map. यो कलेक्सन अफ the map हो सर।
शङ्कर भण्डारी सरले हात उठाउनु भएको छ। यहाँ एबाट उठ्ने, एबाट आउने सर म्याडमलाई भनेको यो।
मैले अरू नै कुरा सोध्नलाई हात उठाएको सर।
ए हजुर, के केही छ सर? मसँग सम्बन्धित हो सर?
हजुर सर, हजुर।
के सर भनौँ न।
त्यो जुन डिरेक्सन भन्नुभयो नि सरले, ढल्केको छ भन्नुभयो नि,
हजुर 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 सर।
त्यो कुन दिशातिर ढल्केको छ भन्ने कुरा के?
ए मैले यहाँ जनरली हामीले चाहिँ अध्ययन अध्यापन गर्दाखेरि यो यहाँ यो ग्लोब जसरी मैले राखेको छु यही तरिकाले छ, दिशा ठ्याक्क त कसरी भन्ने होइन, यो एङ्गलले ढल्किया छ। कुनै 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 ठाउँमा फेरि यो ग्लोबलाई उतापट्टि घुमाएर पनि राखिएको छ र वास्तविक रूपमा हामीले यसको पोजिसन चाहिँ यसरी नै हेर्ने गर्छौँ गरेर चाहिँ। तर फेरि मलाई पनि यो कुरा अचम्म लागिरहेछ, कतिपय देशहरूमा चाहिँ यसलाई ठ्याक्क उतापट्टि फर्काएर उतापट्टि प्रकार ढल्काएर राखिरहेको हुन्छ। र हाम्रो चाहिँ हामी यो दक्षिणी गोलार्धको उत्तरी गोलार्धमा रहेको अथवा हामी अक्षांशको हिसाबले उत्तरी गोलार्धमा र देशान्तरको हिसाबले पूर्वी गोलार्धमा रहेको हाम्रो अवस्थामा चाहिँ यसरी नै स्टडी गर्दा सजिलो हुन्छ कि भन्ने लागेको छ।
यो चाहिँ नि सर, यो चाहिँ कतापट्टि ढल्केको भन्ने मैले पढेको भने नि सर, फेरि यहाँ विवादै आइहाल्छ, सरले कहाँ स्रोत ल्याइस् भनेर अहिले गुडु क्वेसन आइहाल्छ कि मलाई स्रोत कहाँबाट भन्ने कुरा मैले खालि थाहा पाएको कुरो सेयर मात्रै गर्नु खोजेको सर।
हजुर हजुर हजुर, ठिक छ, भन्नु सर। होइन, यो फ्लोर भनेको नि यसरी सेयर गर्ने हो सर।
यो चाहिँ
हजुर
यस्तो हो क्या सर, मैले थाहा पाएको कुरा भन्न खोजेको, यो चाहिँ अर्थको एक्सिस चाहिँ अघि भनिहाल्नु भयो नि होइन, 66.5 डिग्रीको कोणमा ढल्केको छ भन्नुभयो होइन?
हजुर सर, वायव्य दिशामा भनेर भन्छ, वायव्य दिशा भनिन्छ सर, वायव्य दिशामा ढल्किएको छ भन्छ भने चाहिँ होइन हो, त्यसलाई त्यसलाई वायव्य दिशा भनिन्छ सर।
हो त्यही हो, ठ्याक्कै वायव्य दिशामा हामीले त्यही भन्नुपर्छ, त्यो शब्द पर्टिकुलर भन्नुपर्छ।
के दिशा रे?
हो, वायव्य दिशा हो, त्यही भन्न खोजेको सर मैले ठ्याक्कै
ए अँ त्यही त, त्यही वायव्य दिशामा। हजुर हजुर, अब यहाँ कतिपय हजुर हजुर हो, उत्तर दक्षिण
नर्थ वेस्टमा, नर्थ वेस्ट डिरेक्सनमा।
सर नमस्कार।
वायव्य दिशामा ढल्किएको छ।
सर नमस्कार।
हजुर हजुर, नमस्कार नमस्कार।
यो वायव्य दिशामा त भनेको छ, यसको प्रमाणित गर्ने आधार के छ सर?
त्यही त,
कुन एकछिन कुन सरले भन्नुभयो, कुन सरले प्रश्न?
मितानहरू नि बुझिन्छ।
सायद डोलराज रेग्मी सरले हो कि?
ए यो चाहिँ नि सर कहाँ स्रोत छ भने यसको कक्षा 10 या 9 को भूगोल भन्ने किताब छ कि सर, त्यो भूगोल ऋतु
होइन होइन, छ छ छ, मैले पढाएको छु।
भूगोलको पाठ्य पुस्तकमा त छ, यसको चाहिँ प्रमाणित गर्ने आधार अहिलेसम्म मैले भेटेको छैन क्या सर, त्यसो भएर जिज्ञासा राखेको।
परिवर्तन भन्ने पाठ छ होइन, पाठ्यपुस्तकमा छ होइन?
ए ठिक छ सर, सरको यो अब कतिपय कुराहरूलाई हामीले अब पाठ्य पुस्तकमा भएका कुराहरूलाई पनि हामीले आफैले प्रुभ गर्न नसक्ने र तत्काल प्रुफ दिन सक्ने कुरा त्यसलाई आधार मान्नुपर्ने हुन्छ। मैले पनि भूगोलमा एमए गरेको हो, तर कतिपय कुराहरू अहिले पनि त्यो एमएमा गएर पनि नपढाएको कुराहरू पनि छन् सर। समस्या यो छ, जस्तो हामीले यो जुन अहिले 9 कक्षामा राखिएको समय निर्धारण गर्ने, देशान्तर निर्धारण गर्ने कुरा छ नि, अक्षांश निर्धारण गर्ने कुरा, ती कुराहरू मैले मास्टर डिग्रीमा गएर पनि त्यो जोग्राफीमा भेटिनँ।
हजुर
मैले त्यहाँ सरलाई पनि सोधेँ, सर यो किताबमा छ, 9-10 कक्षा किताबमा छ।
मैले भूगोल चाहिँ 9 र 10 मा मात्रै सीमित भयो जस्तो मानेको छु मैले है।
त्यति बेला हो 9 र 10मा म भूगोल पढाउँथेँ त्यतिखेर, अनि 9 र 10मा भूगोलमा छ सर यो कुरो। मैले आइएमा भूगोलमा पढेँ, त्यहाँ पनि छैन।
बिएमा भूगोलमा पढ्ने त्यहाँ पनि छैन। अलि एमएमा आउँदा त हुनुपर्ने सर, कहीँ पनि छैन भन्दा खोइ अब यस्तै छ करिकुलम, अनि कसरी पढाउने त भन्ने कुरा गरेको थिएँ मैले। त्यो कुरा क्वेसन सरलाई राखेको थिएँ, अब करिकुलम यस्तै बनाएको छ सर भाइ के गर्ने भन्नुहुन्थ्यो क्या मलाई।
होइन, यो त सर त्यो त लङ्गिच्युडको हिसाबबाट आउँदा त निस्किहाल्छ कि, त्यो त कुनै कुरा भएन जस्तो लाग्छ मलाई।
यस्तो छ होइन होइन सरले मेरो कुरा बुझ्नु भएन। त्यो भूगोल पढाउने जनशक्ति तयार गर्नेलाई त पढाउनु पऱ्यो नि कहीँ न कतै भने, कहाँ पढाइयो त भन्न खोजेँ, मलाई कहाँनिर पढाइयो त भन्न खोजेँ क्या सर। त्यो आफैले मैले जे जति गरेँ सरले भने जस्तो आफैले प्र्याक्टिस गरेर गरियो क्या त्यो। मलाई आइएमा पनि पढाइएन त्यो कुरो, यो निकाल्ने कुरा त्यही स्कुलमा जति पढाइएको थियो त्यही मात्रै भयो कि, त्यो त भएन नि भने। मैले भन्न खोजेको कुरा त्यो हो क्या, कतिपय हाम्रो यस्ता डिफेक्टहरू छन् भन्ने।
यसको बारेमा मलाई पनि एकदम ध्रुव सरले भनेको असाध्यै ध्रुव सत्य कुरा लाग्छ। म कस्तो पऱ्यो भने म इकोनोमिक्सको विद्यार्थी, एमएड गर्दा भूगोलका साथीहरूसित सँगै पढाएको, बिचमा मेरो एकजना सर रिटायर हुनुभयो।
हजुर हजुर
रिटायर पछि मलाई चाहिँ त्यो 2 महिनालाई अर्को टिचर नआउन्जेरी पढाइदियो भनेको सरले ठ्याक्कै त्यही भूगोलमा लगाएर छोड्नु भयो रहेछ। दिनदिन जस्तो इन्टरनेटको जमाना हुन्थ्यो भने त सजिलो हुन्थ्यो नि सर। मैले त बेलुका चाहिँ फोन गर्छु र त्यस पछाडि त्यसका ती नजाने कुराहरू टिप्छु, गएर विद्यार्थीलाई चाहिँ बताउँछु।
हजुर
त्यसरी नै पढा काम चलाएको छु सर मैले एकदम।
सर यो ग्रुप मार्फत नै मैले आफ्नो विचार के राख्न आँटेँ भने नि ध्रुव सर,
हो त्यही त। हजुर हजुर सर,
यो अब अरू प्रमाणका कुरा खोज्दै जाउँला के गरौँला, अघि सरले भने जस्तै त्यो वायव्य दिशालाई नै हामी निरन्तरता दिउँ कि सर, सबैले हामी यही नै बुझौँ होइन,
छुट्टै रहेछ क्या सर।
हो होइन त्यो त त्यही नै हो, त्यो त त्यही नै हो सर, भन्ने नै त्यही हो सर।
त्यो पछि प्रमाणित हुने गर्ला होइन। नर्थ वेस्ट भन्ने कुरा नबिर्स्यौँ।
हो
र अर्को कुरा के भने गुगल म्यापमा कहिलेकाहीँ म पनि यो ट्रेनिङ क्लासहरूमा जान्छु कि, अनि यो कहाँ छ के छ यो सबै युट्युबले क्रोमले त सबै तपाईँको चाहिँ के अरे हाम्रो इशान दिशातिर देखाउँछ होइन, नर्थ इस्टतिर देखाउँछ, तपाईँ भन्नुहुन्छ नर्थ वेस्ट भन्नुहुन्छ होइन। अब तपाईँको त्यो ऋतु परिवर्तनको म्यापमा पनि हाम्रो के अरे त्यो गुगल क्रोमबाट खोज्दाखेरि देखाउने पिक्चरहरूमा 98% भन्दा बढी नर्थ इस्ट डिरेक्सनमा देखाएको छ इन्क्लिनेसन यो एक्सिसको होइन, जबकि हामीले पढेको चाहिँ नर्थ
होइन नर्थ इस्ट भनेको नर्थ इस्ट नै भयो सर, यो यता साउथ वेस्ट भयो, नर्थ इस्ट भयो सर। यो जुन मैले ग्लोब अहिले यहाँ देखाइरहेको छु सेम यही पोजिसन भने त्यही भने
होइन, यो पोजिसन होइन नि sir, north west position, north west position चाहिँ हो।
नर्थ इस्ट भने
हजुरले देखाउनु भएको चाहिँ नर्थ इस्ट पोजिसन भयो होइन, तर हामीले पढेको चाहिँ नर्थ वेस्ट पोजिसनमा हो के।
हो हो त्यही हो। यो सरले भनेको कुरा त्यही मैले अघि नै भनिसकेँ यो कुरा हो। यो कुरा मैले अघि नै पनि भनिसकेँ, कसैले उतापट्टि राखेको छ, हामीले चाहिँ यसरी नै सिकेको हो। र नेपाल यो हामी चाहिँ पूर्वी गोलार्धमा र उत्तरी गोलार्धमा, देशान्तरको हिसाबले पूर्वी गोलार्ध र अक्षांश हिसाबले उत्तरी गोलार्धमा रहने अवस्थामा चाहिँ यसबाट गर्दा ऋतु परिवर्तनहरूको पनि असाध्यै राम्रोसँग बुझ्न सकिन्छ र बुझाउन सकिन्छ। तपाईँ उतापट्टि फर्काएर राख्नुभयो भने ऋतु परिवर्तनको ठ्याक्कै केही पनि कुरा मिल्दैन हाम्रो। अनि 10 9 कक्षाको किताबमा जुन ऋतु परिवर्तन छ नि, त्यो ऋतु परिवर्तनमा पनि यही पोजिसनमा राखिएको छ है सर।
होइन होइन सर, होइन सर, हजुर हो, यही चिजमा मेरो यही चिजमा मेरो विमति छ सर।
9 क्लासको जुन जोग्राफीको छ नि,
इन्डिभिजुअल पछि गफ गरौँला कि अहिले अरू साथीहरूलाई डिस्टर्ब हुन्छ।
ए हुन्छ सर हुन्छ।
सरले पनि जोग्राफी पढ्नु भएको रहेछ, मैले पनि जोग्राफीकै स्टुडेन्ट हो कि सर।
होइन यो विषयमा धेरैचोटि ए हजुर
सर क्लियर हुन पाए राम्रो हुन्थ्यो।
सरसँग इन्डिभिजुअल गफ गरौँला कि अहिले सर अगाडि बढ्नुहोस् सर, सरसँग इन्डिभिजुअल गफ गरौँला sir.
ए हस् सर हस्, ओके ओके केही छैन, हस् okay ठिक छ।
Okay sir, okay sir.
अब यो विषयमा चाहिँ उहाँ सरले भने जस्तो यस्ता कुराहरू बिचबिचमा आइरहेछन् र यसमा हाम्रो डिबेट पनि भइरहेको छ र त्यताबाट पुष्टि गर्नलाई अब त्यो हाम्रो जुन म त भूगोल 9-10 कक्षादेखि नै भूगोल पढ्दै गएको विद्यार्थी भएको नाताले त्यो किसिमको एक किसिमको माइन्ड सेटअप बस्या पनि हुनसक्ला र त्यो हामीले जुन 9 क्लासमा ऋतु परिवर्तनको दिएको छ यो प्रक्रियाबाट मात्रै जुन यो पोजिसन छ यो प्रक्रियाबाट बाहेक अहिले भर्खर सरले भनेकोबाट कुनै हालतमा मिल्दैन। त्यो कुरो म पनि प्रुफ गरिदिन सक्छु र उहाँले भन्यो त्यो चाहिँ डिरेक्सनै फरक राख्नुपर्ने हुन्छ प्रुफ गर्नलाई चाहिँ नि, त्यो कुरा भयो। ल अब हामी अगाडि बढौँ। अब ग्लोब भनेको के हो भन्ने कुरा अघि नै भइसकेको छ र एटलसको बारेमा हामी कुरा गर्दैथ्यौँ, सरले त्यहाँ उता कुरा गर्नुभयो, राम्रै कुरा भयो। र एटलसको बारेमा कोही सर म्याडमले एकचोटि भनिदिनु त, एबाट नाम उठ्ने सर म्याडमले।
म भन्छु हजुर।
हस् हस् सर,
एटलास भनेको पुस्तकका रूपमा प्रकाशित गरिएको नक्साहरूको सङ्गालो।
हजुर हजुर, हस् हस्, धन्यवाद सर। सरले राम्रो उत्तर दिनुभएको छ र कतिपय अवस्थामा हामीले ट्रेनिङका अवधिमा कतिपय शिक्षक साथीहरूलाई सोद्धाखेरि एड्रेस भनेको पनि एड्रेस भनेको थाहा छ र त्यसलाई परिभाषित गर्न नसक्ने अवस्थामा पनि भएको हामीले पाएका थियौँ। त्यो अवस्थामा यहाँ सरले जुन एउटा राम्रो तरिकाले बताउनु भयो, के हो त एड्रेस भन्नाले विभिन्न देश महादेश महाद्वीपहरूको नक्सा सङ्ग्रह तयार पारिएको नक्सै नक्साको पुस्तक रूपमा त्यसलाई पुस्तकको आकार दिएको हुन्छ। अर्को तरिकाले हामीले भन्ने हो भने विभिन्न खालका नक्साहरूलाई एकत्रित बनाई तयार पारेको पुस्तकाकारको शैक्षिक सामग्री नै एटलस हो। र हामीले यो विश्वका नक्साहरू, आफ्नो देशको नक्साहरू, आफ्नो क्षेत्रका नक्साहरूको बारेमा अध्ययन गर्नको लागि एटलसको उपयोग गर्न सक्छौँ र हाम्रा विद्यार्थीलाई गराउन सक्छौँ। कुरा भयो। अब हामी स्केलको कुरा गर्छौँ। स्केल भनेको के हो र यो कति प्रकारको हुन्छ भन्ने बारेमा हुन त कक्षा 9मै यो कुराहरू छन्, तैपनि फेरि एकछिन अब यसो दोहोरो इन्टरेक्सनकै हिसाबले मात्रै भए पनि हामीले कुराकानी गरौँ। यो यसबाट आउने भाइहरूले हाम्रो यो स्केल भनेको के हो अथवा नापो भनेको के हो भनेर यसो एकचोटि सेयर गरौँ न। हरेक नक्साको मुनिपट्टि स्केल राखिदिएको हुन्छ र त्यो स्केल भनेको के हो, स्केल कति प्रकारका हुन्छन् भन्ने बारेमा यसबाट Shakuntala madam, BP sir.
हजुर,
मैले अनम्युट गरिरहेको छु सर।
ए के छ साथीभाइहरू? ए हस् हस्।
ल न, यसबाट आउने
यसबाट थुप्रो नाम हुन्छ, विशेष गरी म्याडमहरूको धेरै हुन्छ। हजुर हजुर,
सुशीला ढकाल म्याम पनि हुनुहुन्छ।
कुनै दुई क्षेत्र बिचको दूरी मापन गर्न प्रयोग गरिने औजार।
ए स्केल है सर। अनि
प्रकार सोध्नु भएको हो, प्रकार प्रकार
प्रकार पनि सोधे परिचय र प्रकार।
सर, दुई प्रकारका
ए के के हो म्याडम?
स्केल तीन प्रकारको हुन्छ।
एउटा रुब्रिक हो सर, अर्को के हो मैले नि बिर्सेँ सर, अहिले अलि अनिजी भएको भएर नि क्लियर गर्नु।
सर म भन्ने कोसिस गर्छु है सर, म पनि यसबाटै नाम निस्किन्छ सर, श्रेष्ठ हो सर, म श्रेष्ठ विनिता।
बिन्दा म्याडम हो क्या हो? आवाज सुन्दा त बिन्दा म्याडम जस्तो लाग्यो।
श्रेष्ठ विनिता सर, चितवनबाट।
हो त्यही त, आवाज सुन्दै बिन्दा म्याडम जस्तो लाग्यो, मैले त अनुहार देखिरहेको छैन यहाँ।
हजुर सर, म भन्ने कोसिस गर्छु है भनेको के sir.
Okay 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 okay.
हजुर, स्केल भनेको चाहिँ अब हामीले नक्सामा प्रयोग गरिने स्केलको कुरा गर्दाखेरि धरातलीय स्वरूपलाई कागजमा उतार्नको लागि त्यो कुन अनुपातमा धरातलीय स्वरूपलाई कागजमा उतारिन्छ त्यसमा प्रयोग गर्ने मानकलाई नक्सा भनिन्छ सर। अनि नक्सा तीन प्रकारको हुन्छ, कथनात्मक नक्सा,
नक्सा होइन, स्केल स्केल
स्केल नापो तीन प्रकारको हुन्छ, कथनात्मक स्केल अनि के अरे चित्रात्मक स्केल र अनि भिन्नात्मक स्केल भनेर तीन प्रकारको हुन्छ भन्ने कुरो।
भिन्न
ए हस् हस्, ल धन्यवाद धन्यवाद सबै सर म्याडमहरूलाई सक्रिय सहभागिताको लागि धन्यवाद। र जे होस् यहाँहरूले यहाँहरूको सुझावहरू पनि अथवा यहाँहरूको भनाइहरू पनि सुन्न पाउँदा खुसी लागेको छ। र अब हामी हेरौँ है त, यहाँहरूले भनेको ठिक भयो भएन आफैले यहाँहरूले मूल्याङ्कन गर्न सक्नुहुन्छ। र धेरै सर म्याडमले भन्नुभएको ठिक ठिक छ। स्केल अथवा नापो भनेको नक्सामा देखाएको दूरी जमिनमा त्यसको वास्तविक कति गुणा घटाइएको छ भनेर देखाउने नापलाई स्केल वा नापो भनेर भनिन्छ। भन्नाले नक्सामा देखाएको दूरी चाहिँ वास्तविक जमिनको वास्तविक जमिनभन्दा कति गुणा घटाएर बनाएको छ त भनेर दिने माप हो त्यो। त्यहाँ भनेको चाहिँ यति गुणा घटाएर बनाएको छ है, अथवा नक्सामा यति दूरी बराबर वास्तविक जमिनमा यति दूरी हुन्छ भनेर त्यो जनाउनको लागि दिएको नापोलाई, मानकलाई हामी स्केल अथवा नापो भनेर भन्छौँ। अथवा अर्को तरिकाले हामीले भन्ने हो भने यहाँ मानचित्र हुनुपर्ने, मानचित्र भएछ। मानचित्रमा देखाइएको दुई स्थानको दूरी र स्केल भन्छौँ। अघि एकजना सरले पनि भन्दै हुनुहुन्थ्यो, त्यो कुरो यहाँ छ। र उहाँले भने जस्तै स्केल तीन प्रकारको हुन्छ। कथनात्मक स्केल, जसलाई हामी स्टेटमेन्ट स्केल भनेर भन्छौँ, चित्रात्मक अथवा ग्राफिकल स्केल, कसैले यसलाई रेखीय स्केल पनि भन्ने गर्छन्, यो स्केल भयो।
र अर्को प्रतिनिधि भिन्न स्केल, जसलाई हामी आरएफ स्केल पनि भन्ने गर्छौँ, रिप्रेजेन्टेटिभ फ्र्याक्सन भनेर भनिन्छ। यसरी नक्सामा प्रयोग गर्ने स्केल चाहिँ प्राय तीन किसिमको स्केल हुन्छ। अब कथनात्मक स्केल भनेको के हो, कस्तो खालको स्केल हो, चित्रात्मक स्केल भनेको के हो, प्रतिनिधि भिन्न स्केल भनेको के हो भन्ने कुराहरू अब हामी यहाँ कुरा गर्छौँ। अब कथनात्मक स्केल भनेको के हो त भन्दा त्यो जमिनको दूरी, वास्तविक दूरी र नक्साको दूरीलाई एउटा कथनद्वारा, एउटा वाक्यद्वारा, एउटा सेन्टेन्सद्वारा व्यक्त गरिएको छ भने हामी त्यसलाई कथनात्मक स्केल भनेर भन्छौँ। जस्तै के भने हुन्छ भन्दा माथिपट्टि चित्र दिएको हुन्छ, मुनिबाट 1 सेन्टिमिटर बराबर 200 मिटर भनेर लेखेको छ अथवा 200 किलोमिटर भनेर लेखेको छ भने यस्तो खालको स्केललाई हामी चाहिँ कथनात्मक स्केल भनेर भन्छौँ। मुनिबाट स्केल भनेर लेख्यो अनि 1 सेमी बराबर 200 मिटर अथवा 200 किलोमिटर अथवा 100 किलोमिटर, यस्तै यस्तै एक सेन्टेन्समा त्यो स्केल बताइएको छ भने त्यस्तो किसिमको स्केललाई चाहिँ हामी कथनात्मक स्केल भनिन्छ। यो चाहिँ प्रष्ट हुन्छ, सर्लक्कै बुझिन्छ। जनरली हामीले हाम्रो विद्यार्थीलाई सिकाउने गरेको स्केल र विद्यालयमा पठन पाठनको क्रममा प्रयोग गर्ने स्केल चाहिँ यस्तो किसिमको स्केल हुन्छ। यो सरल र सहज तरिकाले हामीले बुझ्न सक्छौँ। जस्तै नक्सामा 1 सेमी बराबर वास्तविक जमिनमा 200 मिटर हुन्छ भनेको हो यो स्केलको अर्थ। यो 1 सेमी बराबर 200 मिटर भनेर नक्साको मुनिबाट दिएको छ भने हामीले के बुझ्नु पर्यो भन्दाखेरि नक्सामा कुनै पनि एक ठाउँबाट अर्को ठाउँ नाप्दाखेरि 1 सेन्टिमिटर छ भने त्यो एउटा पोइन्ट र अर्को पोइन्टको बिचमा चाहिँ वास्तविक जमिनमा चाहिँ कति फरक रहेछ भन्दा 200 मिटर फरक रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। हो, यो किसिमको स्केललाई हामी कथनात्मक स्केल भनेर भन्छौँ। अब चित्रात्मक स्केल अथवा ग्राफिक स्केल भन्नाले यो यस्तो तरिकाको स्केललाई हामी चित्रात्मक स्केल अथवा ग्राफिक स्केल भनेर भन्दछौँ। यहाँ अलिकति यो अक्षरहरू भागेछ, यहाँनिर क थियो, यहाँनिर ख थियो, यहाँनिर ग थियो, यहाँ कता कता भागेछ है। यो ख चाहिँ यहाँ छ, यो बिचमा क छ। यस्तो किसिमको स्केललाई चित्रात्मक अथवा ग्राफिकल स्केल भनेर भनिन्छ। यो एउटा धर्का राखेर मात्रै पनि बनाउन सकिन्छ। यो यस्तै यो चाहिँ डिजाइनिङमा भयो, अलि राम्रो देखाउनलाई, एट्र्याक्टिभ देखाउनलाई गरिएको हो। कुनै कुनै नक्सामा एउटा लाइन मात्रै मोटो लाइन तानेर पनि यसरी गरे देख्न सक्नुहुन्छ यहाँहरूले। यो जेरोबाट एकातिर मात्रै पनि देखाएको पनि देख्न सकिन्छ। यसलाई हामीले दुईतिर देखाइरहेका छौँ। यो चाहिँ हाम्रो डिजाइनिङमा भर पर्यो। तर मेन कुरो चाहिँ यो चाहिँ यसको नापसँग सम्बन्धित छ। यो कति लामो छ त यसको आधारमा हुन्छ। जस्तो मानौँ यो जेरोदेखि यो यहाँसम्म, यहाँ क भन्ने पोइन्ट छ, यहाँभित्र छोपिएछ, यो ख यता देखिएको छ, क र खको बिचमा चाहिँ 1 सेन्टिमिटर लामो छ यो, र अनि खदेखि गसम्म नि 1 सेन्टिमिटर लामो छ भन्ने मान्यतामा यहाँ बनाइएको छ। भनेपछि अब यो 1 सेन्टिमिटर बराबर 100 किलोमिटर देखाएको छ यो नक्सामा। यहाँ देख्नुहुन्छ जेरोबाट 100 भनेपछि यहाँ 200मा 200 किलोमिटर भनेपछि त यहाँसम्म 100 किलोमिटर भयो, भनेपछि 1 सेन्टिमिटर बराबर 100 किलोमिटर रहेछ। भन्नाले त्यो दिएको नक्सामा कुनै एउटा बिन्दु एउटालाई पोइन्ट गरौँ, त्यसलाई क भन्ने ठाउँ राखौँ, अर्को सिधा अर्को ठाउँमा हामीले ख भन्ने ठाउँमा 1 सेन्टिमिटर तानौँ र त्यो क भन्ने ठाउँदेखि ख भन्ने ठाउँसम्म चाहिँ 100 किलोमिटर टाढा पर्छ अथवा ग भन्ने ठाउँसम्म पुग्यो भने 200 किलोमिटर टाढा पर्छ भन्ने अर्थ लाग्छ। जस्तै यहाँ दिएकोमा यो यस्तो स्केलमा नक्सासँगै दिएको स्केलको अङ्कित नाप बराबर नै नक्सामा नाप्दा जति दूरी हुन आउँछ त्यही नै वास्तविक दूरी हुन्छ। जस्तै यो प्रस्तुत स्केलमा कदेखि गसम्म भन्नाले मैले अघि भने कदेखि ख ग छ यहाँ, त्यहाँको दूरी 200 सेन्टिमिटर छ र नक्सामा पनि कदेखि गसम्मको दूरी 200 सेन्टिमिटर भयो भने कदेखि ग भन्ने ठाउँको दूरी 200 किलोमिटर हुन्छ। भनेपछि 2 सेन्टिमिटर बराबर 200 किलोमिटर भयो भने नक्साको कुनै पनि एक ठाउँबाट अर्को ठाउँमा प्रति सेन्टिमिटर बराबर 100 किलोमिटरको दूरी हुँदो रहेछ, त्यो आधारमा त्यो नक्सा बनेको रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यो चित्रात्मक स्केल अथवा ग्राफिकल स्केलको बारेमा मैले यहाँलाई गरेँ। ओहो, सङ्गीत आयो नि त कताबाट?
शान्ता ढकाल म्यामकोबाट।
शान्ता ढकाल म्यामको सङ्गीत पनि सुन्न पाइएछ। ल ठिक छ। अब प्रतिनिधि भिन्न स्केल, जसलाई हामी आरएफ स्केल भनेर भन्छौँ अथवा रिप्रेजेन्टेटिभ Fraction भनेर भन्छौँ।
Hello sir. हेलो।
हजुर हजुर,
हजुर नमस्ते सर।
नमस्ते सर, केही क्वेसन हो सर?
यो यो चित्रात्मकमा अलि चाहिँ त्यो दायाँतिरका त भयो होइन,
हजुर हजुर,
अनि त्यो बायाँतिरको जो छ नि तपाईँको चाहिँ ख लेखिएको जिरोदेखि चाहिँ बायाँतिर छ नि त,
ए हजुर हजुर,
हो त्यो सानो सानोले चाहिँ के गर्ने कसो गर्ने भन्ने चाहिँ त्यहाँनिर चाहिँ स्पष्ट गरिदियो।
ए ए हस् सर हस्। यो चाहिँ के भने यसैको यो 0देखि 100सम्मको जति डिस्टेन्स छ नि सर यतापट्टि
हजुर हजुर
हेर्नु त, म पाउँछु है, म यहाँ देखाउँछु, म यहाँ एकछिन सरलाई म यहाँ उसबाट देखाउँछु, पेनबाट देखाउँछु। हेर्नु त सर, यो हेर्नु सर, यो ठाउँबाट यो ठाउँदेखि यो ठाउँसम्म जति छ नि,
हजुर
हेर्नु त, यो ठाउँदेखि यो ठाउँसम्म जति डिस्टेन्स छ नि, यो ठाउँदेखि यो ठाउँसम्म त्यति नै डिस्टेन्स छ नि होइन?
हजुर।
हो, यसैलाई टुक्रियाएको सर यो। अब यसैलाई टुक्र्याउँदाखेरि मानौँ आधा सेन्टिमिटर भयो, यहाँदेखि यहाँसम्म आधा सेन्टिमिटर भयो, आधा सेन्टिमिटर भनेको 50 किलोमिटर भन्ने अर्थ बुझ्न खोज लाग्छ सर।
ए बाट
यो
ए धन्यवाद।
टुक्राएर देखाएको मात्रै हो, यसलाई स्याडो पारेर यो अलिक डिजाइन गरे मात्रै, अरू केही होइन सर है सर।
हुन्छ हुन्छ, धन्यवाद सर।
अब यो आरएफ स्केल चाहिँ हामीले प्राय गरी कुन नक्सामा देख्छौँ सर म्याडमहरूलाई याद जानकारी छ, याद छ? यो आरएफ स्केल चाहिँ हामीले घर जग्गाको नक्सामा चाहिँ यो स्केल प्रयोग भएको हुन्छ धेरै जस्तो। हामीले बुझ्दैनौँ त्यो 1:यति भने 1 लाख, 2 लाख, 2,50,000, 5 लाख, 4 लाख यस्तो भने हुन्छ।
सर भौगोलिकमा।
यो बुझ्दै नबुझिने किसिमको हुन्छ, अलि एब्स्ट्र्याक्ट टाइपको हो यो आरएफ स्केल भनेको। यो यसको अर्थ नक्सामा एक एकाइ नाप बराबर वास्तविक जमिनमा 1 लाख एकाइ हुन्छ। यहाँ 1:1 लाख भनेको छ नि, आरएफ 1:1 लाख भनेको के त भन्दाखेरि यो अगाडिको भागले चाहिँ नक्सालाई सङ्केत गर्छ अनि यो पछाडिको भागले चाहिँ वास्तविक जमिनको एरियालाई सङ्केत गर्छ। भन्नाले 1:1 लाख भनेको नक्सामा एक एकाइ बराबर वास्तविक जमिनमा 1 लाख एकाइ हुन्छ अरे, हुन्छ भन्ने बुझ्नु पर्यो हामीले।
हेलो
अर्थात् नक्सामा 1 सेन्टिमिटर दूरी बराबर वास्तविक जमिनमा 1 लाख सेन्टिमिटरको दूरी हुन्छ। यदि हामीले इन्चमा नाप्यौँ भने नक्सामा 1 इन्च दूरी बराबर वास्तविक जमिनमा पनि 1 लाख इन्च दूरी हुन्छ। यसको चाहिँ यसैमा हुन्छ भन्ने छैन, हामीले जेमा पनि नाप्न सक्छौँ, सेन्टिमिटरमा पनि नाप्न सक्छौँ, इन्चमा पनि नाप्न सक्छौँ, फिटमा पनि नाप्न सक्छौँ। तर नक्सा त फिटको ठुलो नक्सा त हुँदैन। त्यस हुनाले जनरली हामी कि इन्च कि सेन्टिमिटरमा नाप्ने हो। त्यस हुनाले इन्च नाप्यो भने इन्चको छुट्टै डिस्टेन्स हुन्छ, सेन्टिमिटर नाप्यो भने सेन्टिमिटरको छुट्टै डिस्टेन्स हुन्छ। त्यसैले नक्सामा एक ठाउँदेखि अर्को ठाउँको दूरी जति छ, वास्तविक जमिनमा एक एकाइ बराबर वास्तविक जमिनमा त्यसको 1 लाख गुणा हुन्छ, बढी हुन्छ भन्ने बुझ्नु पर्यो। भन्नाले यसबाट के बुझ्नु पर्यो भन्दाखेरि नक्सामा 1 इन्च दूरी भएदेखि मानव कुनै एउटा नक्सा दिएको छ, त्यसको मुनिबाट चाहिँ 1:1 लाख दिएको रहेछ भने हामीले के बुझ्नु पर्यो भन्दाखेरि त्यो नक्सामा 1 इन्च दूरी एक ठाउँदेखि अर्को ठाउँसम्मको 1 इन्च दूरी बराबर वास्तविक जमिनमा 1 लाख इन्च हुन्छ। भनेपछि अब 1 लाख इन्चलाई हामीले सेन्टिमिटरलाई मिटरमा लगेर, के अरे इन्चलाई मिटरमा लगेर अथवा फिटमा लगेर अनि फिटबाट हेर्न पनि सक्छौँ हामीले कति फिट हुँदो रहेछ, यो तरिकाको हुन्छ। त्यस हुनाले यहाँ तल पनि भनिएको छ नक्सामा जुन एकाइमा हामीले नाप्छौँ वास्तविक जमिनमा त्यही एकाइमा नाप्नुपर्छ। नक्सामा सेन्टिमिटरमा नाप्यौँ अनि नक्सामा वास्तविक जमिनमा चाहिँ इन्चमा हुन्छ भनेर भन्न चाहिँ हुँदैन, एउटै युनिट प्रयोग गर्नुपर्ने हुन्छ। यो आरएफ स्केलको बारेमा मैले जहाँ यहाँलाई भने, केही क्वेसन छ सर म्याडमहरू भने राख्नु होला।
छैन सर, त्यसको भएपछि हामी सरलाई भन्छौँ।
हस्
सरहरूको पनि केही क्वेसनहरू छ भने राख्नु होला इनबक्समा।
हजुर। अब भौगोलिक सङ्केत र चिन्हहरू। अब हामीले यो सामाजिक अध्ययनमा नक्सासँग सम्बन्धित कार्यहरू गर्दाखेरि हिजो महेन्द्र सरले यहाँलाई नक्सा बनाउने कुराहरू मात्रै सिकाउनु भयो, नेपालको नक्सालाई कसरी बनाउने भन्ने बारेमा। हाम्रो विद्यार्थीलाई एक्जाममा नक्सा बनाएर त्यो नक्सामा दिएका तथ्यहरू भर्नु भनेर पनि आएको हुन्छ, महादेशको नक्सा अथवा नेपालको नक्सा। अहिले महादेशको नक्सा पनि विद्यार्थी आफैले बनाउनु पर्नेछ नेपालको नक्सा पनि विद्यार्थी आफैले बनाउनु पर्नेछ। 3 नम्बरको नक्सा मार्क्स त्यहाँ हुन्छ र अनि अरू कुराहरू भरेको, अरू कुराहरू भर्नलाई दिएको हुन्छ। र त्यस हुनाले त्यो नक्सा भर्दाखेरि हामीले चाहिँ निश्चित सङ्केतहरू प्रयोग गर्नुपर्ने हुन्छ। र त्यो नक्सा भर्ने मात्रै कुरा यहाँ छैन कि देवेन्द्र अधिकारी सरले।
मैले गरेँ सर उहाँलाई।
हजुर हस्, ए कट्यो कि स्टप भयो सर?
हजुर सर, स्टप भयो सर।
ए यहाँ त्यहाँ उता थिचिदिएको, त्यहाँ अर्को एडमिट भएको भए भयो।
ए कुमार सर,
हजुर हजुर, यहाँ इनेबल यसलाई। हस् हस्।
ए सुन्नु न, यहाँ हिजो पनि साथीहरूले एक दुईवटा कुराहरू हामीलाई समाधान भएन, प्रश्नहरू राखेका थियौँ, च्याट बक्स हेरिएन भन्ने कुरा आएको थियो। उहाँहरू अहिले यहाँ पनि हुनुहुन्छ, एक दुईजना अलिकति च्याट बक्समा हेरेर चाहिँ यो अलिक क्लियर गर्दै जाउँ न, क्लियर भएन पनि भन्नुभएको छ धेरैजनाले त हेर्नु।
हुन्छ हुन्छ हुन्छ, जो त्यसो गरौँ, एकजना सर म्याडमले चाहिँ के गरौँ भन्दा च्याट बक्समा हेरौँ, जेनरल क्वेसनहरूलाई हामीले लियौँ र उहाँहरूको समाधान गरौँ सर।
ए हस् हस् ल शकुन्तला म्याम।
यो हामी किनभने
हस् सर, हुन्छ।
हस् हस्
इन्टरेक्सन गर्नै पर्छ सर, यो त अब छिचोल्दै जानुपर्छ। सबिना लामिछानेलाई एकपल्ट अनम्युट गरिदिनु, अनि चिरञ्जीवी घिमिरे सरको छ, निर्मला भट्टराईको छ, अशोक सापकोटा सरको छ।
हो
हिजोको पनि तपाईँहरूले ध्रुव सरसँग राख्न सक्नुहुन्छ कि?
हामी भनिदिन्छौँ सर, क्वेसन्सहरू भन्छौँ। यहाँ एउटा क्वेसन छ सर।
हजुर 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 राखौँ म्याडम।
सर, नाप्ने तरिका 3 नम्बरको कसरी, अगेन रिपिट सर भन्नुभएको छ।
ए नाप्ने तरिका भनेको जस्तो मैले एउटा अब यहाँ मैले के गरौँ भन्दाखेरि यसलाई क्यान्सल ए म म म म भन्छु, त्यो त आउँदैछ होइन, म यहाँ देखाउँछु है त एउटा कुरा यहाँहरूलाई।
अनि कन्टुर भनेको के हो पनि छ है फेरि।
मेरो स्क्रिन आइराखेको छ,
हजुर सर, छ।
आएको छ सर।
हेर्नुहोस् त यहाँ अब मानौ यो एउटा नक्सा हो, हेर्नुहोस् है, मानौ यो एउटा कुनै ठाउँको नक्सा हो,
सरले कति नम्बरको देखाउनु भएको छ सर?
कुनै एरियाको नक्सा हो।
सर पहिलेको स्क्रिन आउँदैछ।
हजुर हजुर, 3
भौगोलिक सङ्केतहरू भनेर आएको छ सर।
नम्बरको अथवा कुनै पनि ठाउँको बारेमा भन्दैछु है सर। मेरो ऊ आएन, अर्को आएन।
स्क्रिन त्यही छ, स्क्रिन अर्को आएको छैन सर, पुरानै छ।
ए म यसलाई बन्द गर्छु है।
ए हस् हस्।
ए म यसलाई स्टपै गर्नु पर्यो, एउटाबाट अर्को गर्नलाई स्टपै गर्नुपर्ने।
यो अहिले त्यस्तो भएर रहेछ हो, बिहानबाट त्यही समस्या भएको छ।
ल मैले
छ।
नमस्कार है, नमस्कार, नमस्कार।
ए ल मैले
बढाउन भनेको सरकारले व्यवस्था गरेको पश्चिमा।
सर अहिले देखियो सर?
आउँदैछ सर, आयो सर, आयो आयो।
अच्छा सर, स्क्रिन देखिएको छ र ज्यामबोर्ड देखिया छ।
अहिले मेरो यहाँ मैले एउटा चित्र बनाएको छु, यहाँ देख्नु
हजुर।
हजुर हजुर सर।
देखेछ सर, अहिले त देखेछ।
नक्सा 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 भयो। यो यसलाई कसरी नाप्ने भन्नुभयो नि होइन, मानौ यो ठाउँदेखि यो ठाउँदेखि यो ठाउँसम्म, ल यहाँ सिधा चाहिँ भएन, एकछिन है म यसलाई मेटौँ फेरि। ल यहाँदेखि यहाँसम्म मानौ कति रहेछ त भन्दाखेरि यो यहाँ अक्षर लेख्न अलि मिल्दैन, यो यहाँ कति रहेछ, 1 सेन्टिमिटर रहेछ। यो एउटा नक्सा दिएको छ, यो नक्साको मुनिबाट 1:1 लाख भनेको छ। पक्नुहोस् है, म यहाँ तपाईँलाई देखाउँछु। यहाँ 1 हेर्नुहोस् त, ल यो भनेको स्केल चाहिँ यहाँ यो रहेछ कि आरएफ स्केल चाहिँ के रहेछ भन्दाखेरि 1:1 लाख भनेको छ। नक्साको मुनिबाट 1:1 लाख भनेको छ। अनि नाप्ने कसरी भन्नुभयो अघि सरले, यो छेउबाट यो छेउ नाप्दाखेरि यहाँनिर 1 सेन्टिमिटर रहेछ भने यसलाई हामीले यो छेउलाई एउटा कुनालाई क भनौँ अथवा ए भनौँ, अर्को कुनालाई बी नाम दिउँ। यो पोइन्टलाई ए, यो पोइन्टलाई बी भनौँ। एदेखि बीसम्मको डिस्टेन्स चाहिँ 1 सेन्टिमिटर रहेछ भने अब वास्तविक जमिन चाहिँ कति रहेछ त यो नक्सामा भन्दाखेरि यहाँदेखि यहाँसम्मको नक्सामा चाहिँ त्यो ठाउँ चाहिँ के रहेछ त भन्दाखेरि वास्तविक फिल्डमा चाहिँ 1 लाख सेन्टिमिटर रहेछ क्या।
नक्सामा 1 सेन्टिमिटर छ, वास्तविक जमिनमा चाहिँ यहाँदेखि यहाँसम्म चाहिँ 1 लाख सेन्टिमिटर रहेछ भन्ने बुझ्नु पर्यो कि। यसरी हेर्ने हो सर। र यो कुनै पनि ठाउँबाट हामीले जताबाटै नाप्न सक्छौँ, जताबाट पनि नक्साको कुनै एक ठाउँबाट, मानव यो कुनाबाट यहाँ भयो भने नि यहाँ 1 लाख, यो पनि यहाँदेखि यहाँसम्म 1 लाख सेन्टिमिटर भयो। यो यसरी हेर्ने हो। कुनै पनि एक ठाउँबाट अर्को ठाउँको डिस्टेन्समा 1 सेन्टिमिटर बराबर 1 लाख सेन्टिमिटर, इन्चमा नाप्यो भने 1 इन्च छ भने 1 इन्च बराबर 1 लाख इन्च, त्यसरी यो तरिकाले हुन्छ। मैले यसलाई स्टप गरेँ, फेरि अर्को देखाउनु पर्ने छ, पाले पालो गर्दै। अर्को आयो म्याडम, यो अर्को स्लाइड।
ध्रुव सर, ध्रुव सर, एउटा नेपालको नक्सा देखाएर नि कुनै दुई स्थानको दूरी निकालेरै देखाइदिनु न सर, त्यसो गर्दा अलिक सहज हुने रहेछ।
हजुर हजुर हजुर।
नेपालको नक्सा स्क्रिनमा देखाएर दुई स्थान बिचको दूरी देखाइदिनु भयो भने अलिक बढी क्लियर हुने रहेछ सर।
ए त्यो मैले अहिले देखाएकोबाट प्रश्न भएन म्याडम,
जस्तो अब विराटनगरबाट हेटौँडाको दूरी कति छ भनेर देखाउनु पर्दाखेरि कसरी नाप्ने त, रोड त सिधा जाँदैन, कसरी नाप्ने भनेर देखाइदिनु न सर त्यो एकचोटि।
त्यो मैले देखा। ल एकदम राम्रो कुरा गर्नुभयो यहाँले म्याडमले। अब यो रोड हामीले यो नक्सामा दूरी पत्ता लगाउने भनेको चाहिँ के हो त भन्दाखेरि स्ट्रिट लाइन मात्रै हो म्याडम, स्ट्रेट लाइनको मात्रै कुरा हो। यो धागो तानेर विराटनगरमा एउटा मानौ तपाईँले एउटा खम्बा गाड्नुभयो र अर्को चितवनमा एउटा खम्बा, हेटौँडामा खम्बा गाड्नुभयो भने त्यो एउटा खम्बादेखि अर्को खम्बासम्म एउटा डोरी तनक्क तन्कायो भने त्यो डोरीको लम्बाइ कति हुन्छ भन्ने नै त्यसको दुई ठाउँको डिस्टेन्स हो। यो नक्सामा चाहिँ यस्तो डिस्टेन्स चाहिँ यस्तो हुन्छ, यो सडक कता कता बाङ्गिँदै गएको छ त्यस्तो डिस्टेन्स हुँदैन म्याडम। यसमा नक्सामा जहिले पनि माथि आकाशबाट हेर्दाखेरिको डिस्टेन्स हुन्छ। मैले भनेको कुरा बुझ्नुभयो म्याडम?
भनेपछि वास्तविक एक्चुअल नाप चाहिँ आउँदैन सर।
होइन, नक्सामा हामीले दूरी पत्ता लगाऊ भनेर त्यस्तो क्वेसन आयो भने पत्ता लगाउने चाहिँ त्यही नै हो। जस्तो मानौ काठमाडौँबाट पोखरासम्म 200 किलोमिटर छ होइन म्याडम? अब नक्सामा काठमाडौँ र पोखरा देखाएर त्यहाँ दूरी पत्ता लगाऊ भनेको छ भने त्यहाँ 200 किलोमिटर आउँदैन, त्यो चाहिँ 100 अथवा 100, 150, 125 आउला। त्यो स्ट्रेट लाइन हुन्छ, सिधा धर्का ताने काठमाडौँ र पोखरामा सिधा स्ट्रेट लाइन, त्यो उबड खाबड होइन कि स्ट्रेटसम्म छ, ऐना जस्तो सिसा जस्तो सम्म धरातल छ भन्ने मान्यतामा त्यो स्केलको मापन हुन्छ।
भनेपछि काठमाडौँ र पोखराको दूरी चाहिँ, काठमाडौँ र पोखराको दूरी चाहिँ हामीले विद्यार्थीलाई नाप्न सिकाउँदाखेरि स्टेटमा सिकाउनु पर्यो।
जग्गा जमिन नाप्दा पनि त्यस्तै हुन्छ। हजुर हजुर, स्टेटमा सिकाउने भन्नै पर्दैन, त्यो नाप्ने नै त्यसरी नै हो। अब यहाँहरूलाई त्यस्तो दूरी नै चाहिन्छ, ठ्याक्कै अर्को तरिकाले हेर्ने हो, प्र्याक्टिकली व्यवहारमा चाहिँ हेर्ने हो भनेदेखि म काठमाडौँबाट पोखरा जाँदैछु, यो दूरी कति रहेछ त थाहा पाउनु पर्यो भनेर हेर्ने हो भने म अहिले यहाँहरूलाई अर्को तरिका सिकाउँछु। र विद्यार्थीले जाँचमा गर्ने भनेको चाहिँ जुन छ तरिका चाहिँ त्यही हो।
Sir, excuse me Dhruv sir, यो गुगल ड्राइभमा गएर पनि मजाले नाप्न सकिन्छ नि।
हजुर म्याडम, हजुर
गुगल ड्राइभमा गएर म्यापबाट ट्याक्क त्यो स्केलबाट नापिदिन पनि सकिन्छ। त्यसरी बच्चाहरूलाई बुझाउन सजिलो हुन्छ।
होइन, त्यहाँबाट नाप्दाखेरि मैले भनेकै स्केल आउने त हो नि म्याडम, नाप्ने त त्यही त, हामीले नक्सामा नाप्ने भनेको स्केल मात्रै हुन्छ भने बाङ्गो टिङ्गो हुँदैन।
त हजुरले भनेको ठ्याक्कै यही नै हो सर। हजुर, हजुरले भनेकै हो ठ्याक्कै, हजुरले भने अनुसारै हो सर।
हजुर हो त्यही त। अब त्यो बाङ्गो टिङ्गो नाप्ने पनि छ गुगल म्यापमा, त्यो तपाईँलाई अहिले मैले टाइम र पनि देखाउँला, तर त्यो चाहिँ त्यस्तो किसिमको नाप्ने त्यो अर्कै तरिका, हामीले अहिले विद्यार्थीलाई सिकाउने नाप चाहिँ त्यस्तो होइन। नक्सामा सम्बन्धित छौँ, त्यो नक्सा कति गुणा घटाइएको छ त्यो आधारमा स्केलद्वारा त्यो डिस्टेन्स पत्ता लगाउने तरिका चाहिँ अहिले मैले भने जस्तै हो। नक्सामा एउटा पोइन्ट गर्ने, जस्तो अघि म्याडमले विराटनगर र कहाँ भन्नुभएको थियो एकजना म्याडमले कहाँ हेटौँडा कहाँ भन्नुभएको थियो होइन, त्यो विराटनगरदेखि हेटौँडासम्मको चिन्ह लगाउने र त्यसलाई हाम्रो रुलर राखेर नाप्ने, रुलरले नाप्दाखेरि कति सेन्टिमिटर निस्क्यो अथवा कति इन्च निस्क्यो र त्यहाँ दिएको स्केल कति छ त्यो आधार त्यसबाट कन्भर्ट गर्ने हो।
गर्ने भने।
त्यो चाहिँ स्ट्रेट लाइनको डिस्टेन्स हुन्छ म्याडम, त्यो बाटो अनुसारको डिस्टेन्स हुँदैन भन्न खोजेँ मैले।
एज ए टिचरको रूपमा हामीले बुझिराख्नु पर्यो। विद्यार्थीलाई तपाईँले यो कुरो भन्न थाल्नु भने विद्यार्थी अल्मलिन्छ, विद्यार्थीलाई भन्ने होइन। एज ए टिचरको रूपमा चाहिँ हामीले यो कुरा बुझिराख्नु पर्यो। यो चाहिँ स्ट्रेट लाइन होइन, यो के अरे बाटो जसरी गएको छ त्यसरीको डिस्टेन्स होइन त्यो भन्ने बुझ्नु पर्यो है म्याडम। सोध्नु भएको म्याडमलाई मैले भने, म अगाडि जाउँ।
गुरु एउटा ध्रुव सर एउटा कुरा सोधौँ
हेलो,
सर।
सोधौँ? हजुर हजुर हजुर
सर विषय समितिमा पनि भएको कारणले गर्दा मैले सोध्न लागेको चाहिँ के भने, पहिले चाहिँ नेपालको नक्सा बनाउने, विश्वको नक्सा चाहिँ बनाएकै दिन्थ्यो एसीमा होइन।
सोधौँ। हजुर
अहिले चाहिँ विश्वको नक्सा पनि बनाउनु पर्ने त्यो राखिदिएको छ।
हजुर हजुर।
त्यो कतिको प्र्याक्टिकल व्यावहारिक छ सर त्यो?
व्यवहारिक भन्नाले अब यो त्यसलाई जुन साइडबाट हेऱ्यो त्यही हुन्छ सर। यसलाई हामीले अब व्यावहारिक साइडबाट हेऱ्यौँ भने व्यावहारिक हुन्छ। अब अहिले चाहिँ विश्वको नक्सा रच्न भनिएको छैन।
हजुर
अहिले चाहिँ सजिलो के बनाइदिएछ भन्दाखेरि महादेशको मात्रै बनाउने हो, महादेशको पनि ठ्याक्क जस्ता तस्तै बनाउनु पर्दैन सर, आउटलाइन मात्रै हुने। त्यो किरिङ मिरिङ अरू साना साना टापुहरू बनाउनु पर्दैन।
हजुर
त्यो बनाऊ बनाऊ भन्यो भने जस्तो मानव उत्तर अमेरिकाको बनाऊ भन्यो भनेदेखि माथिपट्टि क्यानाडाको साइडमा एकदम कराङ मराङ धेरै छ, त्यो कराङ मराङ केही पनि बनाउनु पर्दैन, सर्लक्क आउटलाइन मात्रै बनाइदिने हो, आउटलाइन मात्रै बनाइदिने।
हजुर
त्यस हुनाले कम्तीमा अहिले नेपालको मान्छे संसारभरि विश्व संसारभरि सबै महादेशको अलिअलि आउटलाइन जानुहोस् भन्ने हिसाबले गरे हो। त्यो ठिकै बनाउनु पर्दैन सर, आउटलाइन मात्रै बनाइदिए पुग्छ।
ओके ठिक छ सर, हस् thank you.
हस्
हस्।
हस्। अब यहाँ केही भौगोलिक सङ्केतको कुरा गर्दै थिएँ म यहाँ। यो नक्सा अध्ययन गर्न पनि हामीले जान्नुपर्ने हुन्छ। यहाँ अघि कता अन्जु कटुवाले म्याडमले यहाँ हात उठाइरहनु भएको जस्तो लागेको थियो, केही भन्न खोज्नु भएको हो कि अन्जु म्याडम?
म उहाँलाई अनम्युट गर्छु है त सर।
अन्जु, हजुर हजुर हजुर, अन्जु म्याडम,
तल गरिसक्नु भएको छ कि सर?
ल ठिक छ।
हेलो सर, केही भन्न खोजे होइन।
हजुर हजुर,
साथीहरूको केही जिज्ञासा छ भने यो च्याट बक्सको कुरा कहिलेकाहीँ माथि पनि पुग्छ।
हात उठाउनु भएको देखेर भनेको, हात उठाउनु भएको थियो।
साथीहरू ह्यान्ड राइज गर्नुभयो भने पनि छलफल गरौँला सर, के भने हामी क्लियर भएर अगाडि बढ्ने हो। केही कुरा छ भने फेरि भन्दा पनि हुन्छ।
ए ल ठिक छ, ल यसो गरौँ, यसो गरौँ। सर म्याडमहरूले त्यहाँ मैले चाहिँ के भने कुनै पनि सर म्याडमको क्वेरी चाहिँ बाँकी नरहोस् भन्न खोजेको। सर म्याडमहरूले यसो त्यहाँ च्याट बक्समा पनि हेर्दै गर्नु होला। मैले जानेको कुरा सेयर गर्ने हो, नजानेको कुरा यहाँहरूबाट सिक्ने हो।
प्रश्न त छन् सर।
एकदम एकदम
धेरै अगाडि बढ्नु होला धेरै।
होइन, त्यो प्रश्न त धेरै हुन्छन्, हामीले जेन्युन प्रश्नहरू चाहिँ खोज्नु पर्यो है म्याडम।
सर यहाँ कन्टुर भनेको के हो भन्ने प्रश्न आएको छ सर एउटा, यही ठ्याक्कै स्लाइडसँग रिलेटेड हो।
ए होइन, यो त म आउँदैछु, यो आउँदैछु म्याडम, भर्खर मैले यहाँ प्रवेश गर्दैछु, यहीँ छ, यहाँ कन्ट्रोल भनेको यहीँ आउँदैछ।
योभन्दा अगाडिको कुराहरूमा
सर ग्राफिक नापो एकचोटि फेरि भनिदिनु न सर, ग्राफिक नापो स्पष्ट हुन सकिएको छैन।
यो अगाडि कुरा हजुर,
ग्राफिक नापो।
ए हजुर, यो ग्राफिक नापो भनेको चाहिँ के हो भन्दा सबै नक्साको उस्तै हो म्याडम। जस्तो नक्साको मुनिबाट स्क्रिन देखिरहनु भएको छ म्याडम?
सर।
देखिएको छ सर।
स्क्रिन देखिरहनु भएको होला। ल, यो ग्राफिक नक्सामा मानव यो जेरोको जुन लाइन छ, यो लाइनदेखि यो लाइनसम्म 100 र 100 किलोमिटर, यहाँदेखि यहाँसम्म 100 किलोमिटर, 200 किलोमिटर, यो जेरोदेखि यहाँसम्म 200 किलोमिटर छ। ए यो यहाँ यहाँदेखि यहाँसम्म 200 किलोमिटर छ भने मानव हामीलाई कुनै नक्साको मुनिबाट चाहिँ यो स्केल राखिदिएको छ। अघि म्याडमले एकजनाले भन्नुभएको थियो विराटनगरदेखि हेटौँडा कति टाढा पर्छ त भनेर भन्दा भन्ने पत्ता लगाउनुहोस् भनेर मुनिबाट यो स्केल राखिदिएको छ। ल मानव नक्सा राखिदिएको छ अनि यो मुनिबाट यो स्केल राखिदिएको छ भने त्यो नक्सामा विराटनगर कहाँनिर हो त्यो पोइन्ट गर्नु पर्यो, त्यहाँ विराटनगर लेखिदिएको पनि होला। अनि त्यहाँबाट हेटौँडा कहाँनिर छ त्यहाँ पोइन्ट गर्नु पर्यो। त्यो दुईटाको बिचमा चाहिँ स्केल नाप्नु पर्यो। नाप्दाखेरि मानौ त्यहाँ चाहिँ 200 थियो भने अब त्यो यहाँ त के छ त भन्दाखेरि यो त 1 सेन्टिमिटर 100 किलोमिटर छ। अब विराटनगरबाट मानौ, मैले मानौ माने मात्रै है, त्यहाँ 200 होला नहोला आफ्नो ठाउँमा छ। विराटनगरबाट हेटौँडाको दूरी भनेको अब कति हुने भयो त भन्दा यो स्केल अनुसार चाहिँ भन्दा कति हो? विराटनगरदेखि हेटौँडासम्म 202 सेन्टिमिटर रहेछ नक्सामा नाप्दाखेरि भने, अनि यो पनि सेन्टिमिटरमा यहाँदेखि यहाँसम्म 1 सेन्टिमिटर छ भने यसलाई नै हामीले स्केलले नाप, यो यसलाई पनि हामीले हाम्रो रुलरले नाप्नुपर्ने हुन्छ। पहिला यसलाई नाप्ने कतिको डिफ्रेन्समा राखेर छ भन्दा यसलाई नाप्दा यो नि 1 सेन्टिमिटर रहेछ, अनि भनेपछि 1 सेन्टिमिटर बराबर 100 किलोमिटर भन्ने बुझ्यो यहाँ। भनेपछि विराटनगरबाट एउटा यो दिएको नापोको आधारमा कति टाढा पर्ने रहेछ त भने अघि सोध्ने म्याडमको माइक
हजुर सर,
होला। अघि सोध्ने
हजुरको आवाज काटिएको छ सर, बुझिएन।
हेलो,
हजुर सर, अघि आवाज काटिएको थियो, बुझिएको थिएन।
अम्बर सर,
मेरो चाहिँ ए नेट अलि
अम्बर सर, अम्बर सर, हजुरको क्वेसन के हो सर भन्नु त?
अनम्युट गरेको छु मैले उहाँलाई, क्वेसन गर्न सक्नुहुन्छ हजुरले आफूले अनम्युट गरेर।
हजुर सर,
हजुर सर,
मैले अघि सोध्ने म्याडमलाई मैले सोधेको बुझ्नुभयो भनेको मेरो साउन्ड सुनिएन भन्नुभएको हुनाले म फेरि है।
यहाँ चाहिँ हेलो
हस् सर, हस् भयो, अब अलिक क्लियर भयो सर।
हेलो सर,
अम्बर सरले के भन्दै हुनुहुन्छ?
हजुरको सर आफै अनम्युट भएको सर,
ए हजुर हजुर
यहाँ च्याट बक्समा हेलो
हजुर हजुर,
हजुर भन्नु सर।
हजुर, यो च्याट बक्समा चाहिँ नारायण मल्ल सर कञ्चनपुरले चाहिँ के भन्नुभएको छ भने,
हजुर
हेलो हेलो,
भन्नु सर, सुनिएको छ
भन्नु सर, सुनिराखेको छु सर।
यो अलग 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 नक्सामा नापो कसरी निर्माण गर्ने भन्ने चाहिँ जिज्ञासा छ सर उहाँको, त्यो स्पष्ट पारिदिए हुन्थ्यो भन्ने चाहिँ भन्नुभएको छ।
ए हस् हस् हस्,
नारायण सर, नारायण सर एकचोटि हजुरले आफै कुरा गर्नु न सर। नारायण सर, मैले नारायण सरलाई अनम्युट गरिदिएँ बरु।
नारायण सर सुनिरहनु भएको छ?
हजुर सर नमस्कार। हजुर नमस्कार सर,
नमस्कार सर। सर
म नारायण मल्ल कञ्चनपुरबाट हो सर।
भन्नु त हजुरले भन्नु खोजेको ठ्याक्क कुरा के हो? हजुर हजुर
यो नक्सामा नापो निर्माण गर्ने कुरा हुन्छ नि सर, तर नक्साको तर
नारायण सर,
हजुर हजुर।
लेखेको कुरा त बुझ्यो सर, त्यो निर्माण चाहिँ कसरी गर्ने भनेको सर मैले।
ए ल हस्, धन्यवाद प्रश्नको लागि धन्यवाद। हामीले चाहिँ हामी एज ए शिक्षकले चाहिँ नक्सामा नापो हामीले राख्ने होइन, यति कुरा हामी क्लियर हुनु पर्यो। हामी कतिपय अवस्थामा नक्सा बनाएर हामी आफै नापो राख्ने गरेका छौँ। नक्साको नापो राख्नको लागि नेपाल
आवाज आएन सर स्पष्ट।
हामीले लिनुपर्ने हुन्छ। अनि त्यो हचुवाको
नेटले समस्या गर्यो आज।
नेटको अलिकति अनस्टेबल छ सर।
सर? आवाज अलिक काटिएर आयो, यस्तो गरौँ न सर, यहाँ धेरैले गो अहेड गो अहेड भन्नुभएको छ सर, हामी क्वेसन्सहरू कलेक्ट गर्छौँ, गरिरहेछौँ, हजुरले आफ्नो दिँदै जानु सर, पछाडि क्वेसन्सहरूमा छलफल गरौँला एकछिन है त।
हजुर ए हस् ठिक छ, हुन्छ हुन्छ।
हस् सर।
यसो गरौँ म्याडम, त्यहाँ यो सरले भनेको एउटा कुरालाई म सकाएर अगाडि बढ्छु है म्याडम। त्यो नक्सामा नापो किन भनेको कुरा सुनिएन भनेर भनेको मैले दोहोऱ्याउन खोज्दैछु। नक्सामा नापो प्रयोग गर्ने काम चाहिँ हामी शिक्षकहरूले बन्द गर्छौँ। हामीले हाम्रो काम होइन त्यो। नक्सा निर्माण गर्ने मान्छेहरूले, आधिकारिक नक्सा निर्माण गर्नेहरूले चाहिँ त्यो नक्सामा स्केल राख्नुहुन्छ।
त्यस हुनाले हामीले चाहिँ नक्सामा प्रयोग गरेको स्केलको अर्थ मात्रै बुझ्ने हो। यतिखेर हामीले विद्यार्थीलाई नक्सा बनाउन लगाएर त्यहाँ स्केल राख्न लगाइरहनु आवश्यकता पर्दैन। हामीले बनाएको फ्री ह्यान्ड म्यापमा नक्सा राख्नु आवश्यकता छैन। यति कुरा हामीमा क्लियर हुनु पर्यो। र त्यसो भन्दा भन्दै बनेका अलरेडी आएका म्यापहरूको चाहिँ स्केल चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, विद्यार्थीले पनि बुझ्नुपर्ने हुन्छ। त्यस हुनाले नक्साको स्केलहरूको बारेमा उनीहरूलाई बुझाउनु पर्यो। तर विद्यार्थीले बनाएका नक्सा र शिक्षकले बनाएका नक्साहरूमा आफैले स्केल हाल्नु पर्दैन। अहिले यतिखेरसम्मलाई यति कुरा मैले भन्न चाहेँ।
हुन्छ हुन्छ सर, हस्, धन्यवाद धन्यवाद सर।
हजुर, अब भौगोलिक सङ्केत र चिन्हहरूको कुरा गरेँ मैले।
सर अनि एसीमा यति बाई यतिको नक्सा बनाऊ भन्छ नि त।
एकछिन नलाउनु र नलाउनु जाने ठाउँमा।
हामीले नक्सा अध्ययन गर्ने क्रममा त्यहाँ विभिन्न किसिमका, हजुर त्यो सरले एउटा क्वेसन ल्याउनु भयो, एकदम राम्रो क्वेसन ल्याउनु भएको छ। हामी हाम्रो बुझाइमा र हाम्रो उताबाट भन्ने भनाइमा अलिकति तारतम्य मिलिराखेको छैन क्या सर। यो यतिदेखि यति लम्बाइमा बनाऊ भनेको 20 सेन्टिमिटर लम्बाइ र 12 सेन्टिमिटर चौडाइको आयत खिचेर त्यसमा नेपालको नक्सा बनाऊ, अथवा 18 सेन्टिमिटरको लम्बाइ र 10 सेन्टिमिटरको चौडाइको आयत खिचेर त्यहाँ नेपालको नक्सा बनाऊ, त्यहाँभित्र बनाऊ भनेर भन्नुको अर्थ चाहिँ किन हो त भन्दाखेरि त्यो स्केल निकाल्नलाई भने होइन सर। त्यो चाहिँ नेपालको नक्साको टेन्टेटिभ ढल्काइ मिलाउनलाई बनाएको। ढल्काइ नेपाल चाहिँ कसरी ढल्किएको छ त्यो ढल्काइ मिलाउनको लागि एउटा आधार बनाएको, त्यो कुनै नक्सा बनाउने कुनै विधि होइन त्यो। जसरी हिजो महेन्द्र सरले यहाँहरूलाई सिकाउनु भयो एउटा नक्सा निर्माण गर्ने, नेपालको नक्सा निर्माण गर्ने तरिका, त्यस्तै युट्युबहरूमा तपाईँले देखिरहनु भएको छ विभिन्न साथीहरूले विभिन्न तरिकाले नक्सा निर्माण गर्ने तरिका देखाइरहनु भएको छ। त्यो जुनसुकै तरिकाले अप्नाएर बनाए पनि नेपालको नक्सा बनाउनु पर्यो यहाँ है। र त्यो किताबमा दिएको चाहिँ के भन्दाखेरि त्यसको निश्चित त्यो 20 सेन्टिमिटर र 12 सेन्टिमिटर भन्ने बित्तिकै त्यहाँ स्केल आउने होइन, त्यसले स्केल आउँदैन सर। त्यसले चाहिँ टेन्टेटिभ नेपालको लम्बाइ र चौडाइ मिलाएर त्यसको ढल्काइ मिलाउनको लागि बनाएको हो त्यो। त्यसमा त्यसको कुनै अर्थ छैन। त्यो ग्राफिक त्यो वर्ग विधिद्वारा भनेपछि त्यो वर्ग विधि पनि होइन, नक्सा बनाउने वर्ग विधि पनि होइन त्यो। कतिपय किताबहरूमा वरिष्ठ शिक्षाविद भन्ने सरहरूले निकालेका किताबहरूमा पनि, शिक्षकको तयारी किताबमा पनि वर्गविधि भनिएको छ। वर्गविधि भनेको के हो त भन्दाखेरि जसले मास्टर लेभलसम्म जोग्राफी पढ्नु भएको छ उहाँहरूलाई थाहा हुन्छ वर्गविधि भनेको के हो, वर्गविधिबाट कसरी नक्सा बन्छ भन्ने कुरा। त्यो वर्ग जस्तो देखिँदैमा वर्ग भन्नु भएन, त्यो बाघ जस्तो देखिँदैमा बिरालोलाई बाघ भन्नु भएन। बाघ त बाघै हुन्छ, बिरालो बिरालै हुन्छ। बाघ जस्तै देखिन्छ भनेर बिरालो भन्न मिलेन, वर्ग जस्तै देखेर वर्गविधि भन्न भएन त्यसलाई। र त्यसलाई वर्गविधि भनेर व्यापक रूपमा लगिराखेको छ, त्यो होइन। र सरले भनेअनुसार त्यो हुनाले स्केलको प्रयोग गर्नु पर्दैन। र त्यो स्केल प्रयोग गर्यो भने त्यो स्केल आधिकारिक स्केल पनि हुँदैन। र फेरि हामीले यस्तो पनि भेटेका छौँ कि एसएलसीको पहिला एसएलसी हुँदाखेरि एसएलसीको कपीमा हेड एक्जामिनर भएर हेर्दाखेरि कुनै कुनै सरहरूले स्केल नलेखा हुनाले नम्बर काटिदिया पनि छ, अनि उल्टो नक्सा छापेको नक्सालाई नम्बर दिया पनि छ, मिलेको नक्सालाई नम्बर नदिया पनि छ। त्यो कहाँ कहाँ कमी कमजोर छ त्यो आफ्नो ठाउँमा छ सर है। र त्यो माप चाहिँ किन दिएको त भन्दाखेरि विद्यार्थीले चाहिँ टेम्प्लेट बनाउने भए, टेम्प्लेटको प्रयोग गरेर नक्सा बनाउने भए, त्यस कारणले गर्दा त्यसो नगरौँ, चोरेर नक्सा नबनाउनु भन्नको लागि त्यो माप दिएको हो। यो कुरा अहिले पछि पनि आउँछु गर्छु सर म। ल अब म अगाडि बढेँ है त।
हस् हस्, thank you sir, अगाडि बढाउँ सर, अगाडि बढाउनुहोस्।
अब हामी नक्सामा प्रयोग गरेका सङ्केतहरू पनि हामीले बुझ्नुपर्ने हुन्छ। नक्सा स्टडी गरेर एज ए टिचरको हिसाबले हेर्ने हो भने त्यो नक्साहरू हेर्दाखेरि त्यहाँ चाहिँ विद्यार्थीहरूलाई प्रश्न सोधिहाल्यो भने यो के हो, यो के हो, त्यो के हो भन्ने। अहिले त तपाईँ हामीभन्दा पनि एक्सिलेन्ट विद्यार्थीहरू हुन सक्छन्। नेट इन्टरनेटको प्रयोग अरू पहुँचका कारणले गर्दाखेरि उनीहरूलाई जिज्ञासाहरू पनि आउन सक्छ। सोद्धाखेरि टल्ल पर्नुभन्दा हामीले यी कुराहरू पनि जानकारी राख्यौँ भने हामीलाई, मैले अघि नै भने, हामीलाई आत्मविश्वास हुन्छ र एउटा कन्फिडेन्स डेभलप हुन्छ। अब लाइन सङ्केत हुन्छ। विशेष गरी नक्सामा चार किसिमका सङ्केतहरू हुन्छन्, 4-5 किसिमका सङ्केतहरू हुन्छ भनौँ। र यी यहाँ मैले चार किसिमका सङ्केतहरू, मुख्यतः चार किसिमका सङ्केतहरू यहाँलाई देखाइरहेको छु। एउटा लाइन सङ्केत हुन्छ। लाइन सङ्केत भनेको एउटा कन्टुर लाइन भन्ने हुन्छ। अर्को सडकहरूको सङ्केत लाइनबाट देखाएको हुन्छ, नदीहरूको लाइन्सबाट देखाएको हुन्छ, अनि सिमानाहरू लाइनबाट देखाएको हुन्छ। यसरी कन्टुर लाइन, सडक, नदी, सिमाना यी रेखाद्वारा देखाएको हुन्छ, यसलाई हामी लाइन सङ्केत भन्छौँ। अघि एकजना सरले सोध्नु भएको थियो कन्टुर लाइन भनेको के हो अथवा कन्टुर भनेको के हो भन्दाखेरि कन्टुर भनेको के हो? कन्टुर लाइन भनेको समुच्च
सर आवाज काटियो।
रेखा हो, समान उचाइ भएका ठाउँ लाइन भनेर भनिन्छ। काट्यो है, यो के भन्ने त आज एकदमै छ है। म यहाँ मोबाइलको पनि वाइफाई अफ गर्छु, यहाँ मोबाइलको पनि
ठिक छ सर, अहिले ठिक छ, अहिले ठिक छ सर। सर अहिले ठिक
समुच्च रेखा हो सर।
अफ। मलाई कसैले सोध्नु भएको हो क्वेसन कि के?
क्वेसन होइन सर, ठ्याक्क कन्टुर भनेको यो भन्नुभयो सुरु गर्दै होइन सर, त्यो कन्टुरको उत्तर सुरु गर्दै गर्दा आवाज काटिएको थियो।
मलाई कसैले केही सोध्नु भएको हो? होइन।
ठिक छ, अहिले राम्रो छ सर।
ए हस् हस् हस्, म त्यहाँबाट भन्छु। कन्टुर भनेको के हो त भन्दाखेरि हजुर हजुर म्याडम,
ध्रुव सर, ध्रुव सर, हजुरको यो स्लाइड प्रेजेन्टेसन सबै छ नि, सरसरी सक्दै जाऊँ। अनि हजुर गुगल अर्थसम्म हजुर पुगेपछि साथीहरूका जिज्ञासा सबै समाधान हुन्छन्, अनि भएनछन् भने अनि छलफल गरौँला, हुन्छ सर?
त्यस ए ल ल ल हुन्छ, त्यसो गरौँ है। ल ठिक छ ठिक छ, ल ओके।
हस् हस्,
होइन, ठाउँ ठाउँमा चाहिँ आवाज नआएको चाहिँ भनिदिनु पर्ने हुन्छ। फेरि म यहाँ बोलिरहेको हुन्छु है, यहाँ
ठिक छ
हुन्छ सर,
नेटको अलिकति के के भयो, मैले मोबाइलको पनि यहाँ वाइफाई अफ गरिदिएँ अहिले।
ठिक छ, त्यो चाहिँ
अब यहाँ अर्को पनि बन्द, दुइटै मोबाइलको अफ गर्नु।
सक्नु सर, सक्नु, बरु प्र्याक्टिकलतिर जाउँला। अनि।
हस् ओके ओके ल। अब यो लाइन सङ्केत भनेको नक्सामा चाहिँ विशेष गरी लाइनद्वारा सङ्केत दिएको हुन्छ, रेखाद्वारा सङ्केत दिएको हुन्छ। त्यो कस्ता कस्ता सङ्केत हुन्छ भन्दा कन्टुर लाइन हुन्छ, कन्टुर लाइन, सडक, नदी, सिमानाहरू रेखाद्वारा सङ्केतमा दिएको हुन्छ। अब कन्टुर भनेको के हो त? अघि एकजना सरले सोध्नु भएको थियो, कन्टुर समुच्च रेखा भनेको के हो त भन्दा समान उचाइ भएका ठाउँहरूलाई जोडेर देखाइएको नक्सालाई चाहिँ हामी कन्टुर लाइन अथवा समुच्च रेखा भन्छौँ। त्यो कन्टुर लाइन भनेको कन्टुर लाइन जहाँ जहाँ गएको छ त्यो त्यो ठाउँको चाहिँ हाइट बराबर छ भन्ने बुझ्नु पर्यो हामीले। कन्टुर लाइन चाहिँ जता जता गएको छ एउटै लाइनको कन्टुर लाइन चाहिँ, त्यो कन्टुर लाइन चाहिँ जहिले पनि जोडिएको हुन्छ। त्यो एक ठाउँबाट सुरु भएर अर्को ठाउँ बन्द भएको हुन्छ। त्यो कन्टुर लाइन चाहिँ एउटै लाइन चाहिँ मा जहाँ जहाँ गएको छ त्यो सबै ठाउँको हाइट चाहिँ बराबर छ भन्ने बुझ्नुपर्ने हुन्छ। यो विशेष गरी रक्षात्मक सुरक्षा प्रणाली अन्तर्गत आर्मी र पुलिसहरूले र यस्ता सेनाहरूले प्रयोग गर्ने नक्साहरूमा चाहिँ कन्ट्रोल लाइनलाई बढी हाइलाइट गरिएको हुन्छ। र यसरी यो लाइनद्वारा सङ्केत दिने भयो। अर्को बिन्दु सङ्केत, नक्सामा बिन्दुद्वारा पोइन्टद्वारा सङ्केत गरिएको हुन्छ। त्यो बिन्दु सानो पोइन्ट पनि हुनसक्छ र त्यो पोइन्ट बढ्दै बढ्दै गएर ठुलो ठुलो पनि भएको हुनसक्छ। जस्तै गाउँको कुनै सानो गाउँको एउटा सानो थोप्ला हुन्छ भने सहरको अलिक ठुलो थोप्ला हुन्छ, राजधानीको अलिक ठुलो थोप्ला हुन्छ, केन्द्र अथवा केन्द्रको अलिक ठुलो थोप्ला हुन्छ। यो किसिमले त्यो बिन्दु सङ्केतद्वारा पनि नक्सालाई सङ्केत गरिएको हुन्छ। त्यस्तै क्षेत्र सङ्केत भनेर कुनै एरिया देखाउने, जस्तै ताललाई एउटा एरिया बनाएर देखाएको हुन्छ, जङ्गललाई एउटा एरिया बनाएर देखाएको हुन्छ, चुचुरो भन्नाले त्यो चुचुरो, भन्ज्याङ, यसलाई क्षेत्र सङ्केत भन्न सक्छौँ हामीले। त्यो एरिया, यसले अलिक ठुलो एरिया देखाउँछ यसले। त्यस्तै अक्षर सङ्केत पनि हुन्छ कतिपय ठाउँमा अक्षरहरूद्वारा सङ्केत गरेको हुन्छ। जस्तै यस लेखे देविता शर्मा म्याडमकोबाट हो कि सरकोबाट डिस्टर्ब आयो।
अनम्युट गर्दैछु सर।
अनि त्यो अक्षर सङ्केत भनेको चाहिँ के हो त भन्दाखेरि यस लेखेर गोलो गऱ्यो भने त्यो हेलिप्याड भन्ने बुझ्नुपर्ने हुन्छ, अनि यस मात्रै लेख्यो भने हस्पिटल भन्ने बुझ्नुपर्ने हुन्छ होइन। जस्तै हामीले ट्राफिक लाइटहरूमा पी लेखेको छ पार्किङ, पी लेखेर काटेको ठाउँ नो पार्किङ हो। यो अक्षर सङ्केत, यस्ता सङ्केतहरू नक्सामा पनि प्रयोग गरेको हुन्छ। यसरी जनरली यो चार किसिमका सङ्केतको बारेमा मैले यहाँलाई जानकारी गराएँ। अब म अगाडि बढ्न चाहन्छु र केही नक्सामा प्रयोग गर्ने केही भौगोलिक सङ्केतहरू हजुर भनौँ।
सर यहीसँग सम्बन्धित सर एउटा यस्तो प्रश्न यहीसँग सम्बन्धित मैले जोडिदिइहालेँ अहिले है। कन्टुर लाइनको इक्जाम्पल भए राम्रो हुन्थ्यो सर भन्नुभएको छ।
राखौँ राखौँ राखौँ। यहाँ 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 देखा हेर्नु त, यही हो कन्टुर लाइन, यहाँ तलपट्टि छ नि है।
हस्
यो कन्टुर लाइन चाहिँ अब यो यहाँ अघि मैले जोडिएको हुन्छ भने चाहिँ यहाँ जोडिया छैन, जोडिएन भने पनि यो रेखा जहाँ जहाँ गएको छ त्यहाँ बराबर हाइट हो भने बुझ्नु पर्यो। यहाँ हुन्छ, रेखामा यहाँ लेखा छैन, यो रेखामा यहाँनिर मानौँ 1000, यो यहाँ 1000 लेखाएको छ, यहाँ 2000 लेखाएको छ, यहाँ 3000 लेखाएको छ भने यो 1000 फिटको उचाइको, यो 2000 फिटको उचाइको, यो 3000 फिटको उचाइको भन्ने बुझ्नुपर्ने हुन्छ। फिट लेखाएको छ भने 1000 FT लेखाएको छ, यो 2000 FT लेखाएको, 3000 FT लेखाएको छ भने यो मिटरको फिटको हाइटमा भएको ठाउँ, यो 2000 फिटकोमा भएको ठाउँ भन्ने बुझ्नुपर्ने भयो म्याडम।
हजुर सर, भयो होला।
हस्, ल अब हामीलाई थाहा छ प्राय विद्यार्थीलाई नक्सामा सोध्न सक्ने कुराहरू यी नदी, पुल, सडकहरू, राजधानीहरू, सिमानाहरू, भन्ज्याङहरू, जङ्गलहरू, राष्ट्रिय निकुञ्जहरू, यस्तै यस्तै कुराहरू सोध्ने हुन्। यी कुराहरूको बारेमा हामीले प्र्याक्टिस पनि गरेका छौँ र विद्यार्थीलाई प्र्याक्टिस गराएका छौँ। यो कुरो यहाँलाई जानकारी छँदैछ। ल अब यही सम्बन्धमा केही जिज्ञासा छ भने हामी राखौँ, नभए म अर्को टपिकमा जान्छु।
जाउँ सर, गुगल अर्थमा जाउँ अनि शकुन्तला म्यामले टिपिरहनु भएको छ, लास्ट सेसनमा राखौँला कि सर?
हुन्छ,
ल गुगल अर्थ भन्दा नि नक्सा निर्माण विधिको हामी कति छ, हामीसँग कति टाइम छ?
टाइम अझै आधा घन्टा छ।
हामीसँग अब आधी घन्टा छ सर, टोटलमा आधी घन्टा।
ए ल ल यो नक्सा निर्माण विधि चाहिँ म सर्टकटमा यसो भन्दै जान्छु है म्याडम, म डिटेलमा जान्दिनँ।
हुन्छ सर, हुन्छ सर। हजुर,
नक्सा निर्माण विधि भनेर हामीले बच्चालाई सिकाउने विधि चाहिँ हिजो महेन्द्र सरले बताइसक्नु भएको छ, त्यो स्वतन्त्र नक्साङ्कन विधि हो।
त्यो
तर हामी एज अ शिक्षकको हिसाबले नक्सा यसरी यसरी पनि बन्न सक्छ भनेर जान्नुपर्ने हुन्छ र कहिलेकाहीँ टाइम रहँदा फुर्सद हुँदाखेरि विद्यार्थीलाई पनि यो तरिका, यो विधिद्वारा पनि नक्सा बनाउन सिकाइरहँदाखेरि सिकाउँदाखेरि राम्रो हुन्छ। अब नक्सा निर्माण विधि 10वटा विधि मैले यहाँ दिएको छु। एउटा विधि स्वतन्त्र नक्साङ्कन विधि जुन हिजो महेन्द्र सरले गर्नुभयो र हामीले पनि विद्यार्थीलाई गराइराखेका छौँ आफ्नो आफ्नै हिसाबले फ्री ह्यान्ड म्याप, त्यो नेपालको नक्सा बनाउने हो, यसलाई स्वतन्त्र नक्साङ्कन विधि भनेर भनिन्छ। यहाँ जतिवटा विधि भए पनि वास्तवमा विद्यार्थीले परीक्षामा गर्ने विधि चाहिँ अहिलेसम्म यसैलाई मानिएको छ। वास्तवमा हुन त यी अरू विधिहरू पनि दिएको हुनाले यी अरू विधिबाट पनि बनाउन पाउनु पर्ने हो भन्ने चाहिँ मेरो पनि धारणा हो। हामीले कुराहरू पनि उठाइरहेका छौँ। अरू विधिबाट नदिने हो भने यो अरू विधि किन दिने, यो एउटा विधि मात्रै किन अपनाउने, जुनसुकै विधिबाट बनाए पनि उसले नक्सा बनाउनु पर्यो भन्ने कुरा हो। तर अहिले हामीले बुझ्नुपर्ने चाहिँ अहिलेसम्म चाहिँ स्वतन्त्र नक्साङ्कन विधि नै विद्यार्थीले परीक्षामा बनाउने विधि हो। र त्यसको साथसाथै कार्बन कपी विधि, छापा विधिबाट भन्नाले नक्सा छापेर पनि बनाउन सकिन्छ। ट्रेसिङ विधि भनेको प्रेस गरेर उतार्न पनि सकिन्छ। फोटोकपी विधि भनेको नक्सालाई नै फोटोकपी गरेर अर्को नक्सा पनि बन्न सक्छ। ओएसपी विधि अथवा प्रकाश विधि भनेको हामीले ओएसपी भनेको चाहिँ ओभरहेड प्रोजेक्टर भनेको त्यो अहिले हराइसक्यो। अहिले प्रकाश विधि भनेको हामीले के लिन सक्छौँ भन्दा प्रोजेक्टरबाट नेपालको नक्सा भित्तामा देखाउने अनि त्यहाँ भित्तामा देखाएर नक्सा देखाउने र त्यसलाई मार्करले अथवा ब्रसले चाहिँ त्यहाँ नक्सा बनाउँदै जाने र भित्तामा नेपालको नक्सा बनाउनु निकाल्ने त्यो विधि। त्यसरी गऱ्यो भने हामीले प्रकाश विधि भन्छौँ यसलाई। अर्को स्टेन्सिल विधि भनेको चाहिँ के हो त भन्दाखेरि कुनै एउटा कागजमा नेपालको नक्सालाई चाहिँ नेपालको नक्सा अथवा कुनै ठाउँको नक्सा निकाल्ने र त्यसलाई चाहिँ के गर्ने भन्दाखेरि पिनले पल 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 पार्ने। जस्तै हाम्रो यो उसमा दीपावलीमा रङ्गोलीका फुलका बुट्टाहरू हुन्छन् नि, हो त्यस्तै गरी नेपालको नक्सालाई पाल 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 बनाएर पाल पार्ने र त्यसपछि कुनै पेपरमाथि त्यो पाल भएको नक्सा राख्ने र त्यहाँ माथिबाट रङहरू हालिदिने र मुनिबाट अनि नक्सा निस्किन्छ हो। अथवा नेपालको नक्सा एउटा पेपरमा बनाउने, त्यो पेपरलाई सर्लक्क कैँचीले काटेर पाल पाल बनाइदिने र त्यो पाललाई चाहिँ कुनै ठाउँमा लगेर टाँसेर अनि त्यहाँ चाहिँ रङ छापेर नक्सा उतार्ने हो। यसलाई चाहिँ स्टेन्सिल मेथड भनेर भनिन्छ। यसबाट पनि नक्सा बन्न सक्छ। अनि त्यो पाल चाहिँ स्टेन्सिल भयो। त्यो नेपालको काटेपछि कैँचीले काटेपछि नेपालकै नक्सा एउटा काटिन्छ, त्यो चाहिँ टेम्प्लेट भयो। यहाँ तल लास्टमा छ टेम्प्लेट, त्यो चाहिँ टेम्प्लेट हुन्छ। अघि सरले उठाउनु भएको त्यो कुरा विद्यार्थीले धेरै जस्तो के गर्छ भन्दाखेरि हार्ड पेपरमा यस्तो टेम्प्लेट नेपालको नक्सा बनाइराखेको हुन्छ। अनि हुन्थ्यो पहिला पहिला अनि एसएलसीमा अथवा एसईमा कपी बाँड्ने बित्तिकै उसले चाहिँ हतपत त्यो बगलीमा कहाँ पट्याएर राखेको हुन्छ, झिकेर हतपत एउटा पेपरमा नेपालको नक्सा ग्यारेन्टी आइहाल्छ, त्यो बाक्लो कागजमा बनाएको त्यो नक्सा सरर उतारिहाल्छ र अनि त्यसलाई च्याचु दुराएर फालिदिन्छ, एउटा नक्सा रेडी भयो। हो, त्यस्तो गर्यो धेरैले र अनि छपाउने काम चोरी काम बढी भयो भनेर अहिले चाहिँ कहिले 18 सेन्टिमिटर कहिले 20 सेन्टिमिटर दिएर त्यो चोर्ने कामलाई निरुत्साहित गर्नलाई त्यो गरे हो। अर्को कम्प्युटर विधि, कम्प्युटरबाट पनि नक्सा बनाउन सकिन्छ अथवा हामी GIS विधि पनि भन्न सक्छौँ, जोग्राफिकल इन्फर्मेसन सिस्टम। यो चाहिँ जोग्राफिकल इन्फर्मेसन सिस्टम भनेको एउटा सफ्टवेयर हो, त्यो सफ्टवेयरबाट पनि नक्साहरू बनाउन सकिन्छ। त्यस्तै जिग्स फिट विधि भनेको चाहिँ नक्सालाई चाहिँ यो चाहिँ खेलको माध्यमबाट नक्साको बारेमा धारणा बताउने विधि, बनाउने विधि हो। जस्तै मानौँ नेपालका 7वटा प्रदेश भएको नक्सा अलि ठुलो चार्ट पेपरमा 7वटा प्रदेश छुट्याएर नक्सा बनाउने, अनि त्यो प्रदेशको नक्सालाई नेपालको नक्सालाई झिक्ने र प्रत्येक प्रदेशलाई पनि काटेर टुक्रा टुक्रा बनाउने। अब नेपालको सिङ्गो नेपालको नक्सामा चाहिँ 7वटा प्रदेशलाई टुक्र्याउँदाखेरि त 7वटा टुक्रा भयो। अब विद्यार्थीको सामु त्यो 7वटा टुक्रा दिएर ल जोडेर नेपालको नक्सा बनाऊ भनेर भन्ने यो विधिलाई चाहिँ हामी जिग्स फिट विधि भन्छौँ। यसरी पनि नेपालको नक्सा बनाउन सिक्ने र प्रदेशहरूको धारणाहरू विकास गर्नलाई मद्दत पुग्ने हुन्छ। त्यस्तै गरी अघि मैले भनेको थिएँ वर्गविधि। वर्गविधि हाम्रो किताबमा दिने गरेको बक्स बनाएर अथवा वर्ग वर्ग बनाएर भन्ने कुराहरू चाहिँ त्यो वर्गविधि नै होइन। वर्ग भनेको के हो तपाईँ हामीलाई थाहा छ, लम्बाइ चौडाइ बराबर हुनु, र हाम्रो किताबमा सिकाएको विधिमा लम्बाइ चौडाइ बराबर हुने गरी बक्स बन्छ त त्यहाँ हुँदैन नि, बराबर त बन्दैन त्यहाँ। त्यो 10 सेन्टिमिटरमा 6 सेन्टिमिटर ठ्याक्क 5मा गर्ने अनि 3 र 3 र 2 बनाएर गर्ने भनेको छ, 3 र 3 एकतिर 3 एकतिर 2 बनाएर अनि त्यो रेखा तान्ने भने त्यहाँ वर्ग बन्दैन। त्यसो भए त्यो वर्ग विधि नै होइन त्यो। यहाँ वर्ग विधि भनिदिएको छ, तर यो चाहिँ होइन, वर्ग विधिको छुट्टै तरिका छ त्यो कुरो र यी मैले राखेको थिएँ। अब यो अहिले मैले व्याख्या गरेर भ्याइनँ अहिले कारणले गर्दाखेरि, यहाँले सर पढ्न सक्नुहुन्छ है। यो वर्गविधि चाहिँ के हो त भन्ने कुरा यहाँहरूले पढ्नु होला, कसरी बन्ने हो वर्गविधि। यो किताबमा हामीले वर्गविधि जसलाई भनिरहेका छौँ, जहाँ यो वर्गविधिद्वारा नक्सा बनाउने भनिएको छ, त्यो चाहिँ होइन, यो अर्कै हो। यो चाहिँ जस्ताको तस्तै नक्सा विधिबाट नक्सा बनाउने हो भने हामीलाई एउटा ओरिजिनल नक्सा दिएपछि उसले त्यो नक्साभन्दा कि ठुलो कि सानो नक्सा बनाउन सक्छ। उसलाई दिने काम भन्दाखेरि त्यो नक्सा योभन्दा ल हामीले नक्सा, स्केल र नक्सा निर्माण विधिसँग सम्बन्धित सक्यौँ। र म यहाँ गुगल अर्थको बारेमा कुरा गर्दैछु। हामी सामाजिक अध्ययन विषयका शिक्षकहरूका लागि यो अर्थ भन्ने एउटा चाहिँ वरदान नै हो। सर म्याडमबाट स्क्रिन कोरिराखेको छ, यसो त्यसलाई गरिदिनु होला।
सर।
अब यो गुगल अर्थ भनेको के हो त? गुगल अर्थ भनेको के हो, यो किन आवश्यक छ, हामीलाई किन चाहियो भन्ने कुराहरू पनि हुनसक्छ। यहाँ सर म्याडमहरूलाई म बताउन चाहन्छु, हामी सामाजिक अध्ययन विषयको शिक्षकलाई चाहिँ यो गुगल अर्थ भन्ने चाहिँ एउटा यस्तो चिज हो जसले चाहिँ हामीलाई अत्यन्तै फाइदा दिन्छ अथवा सहयोग गर्छ र के के गर्छ अथवा यो यसको कुरा के के हो भन्ने कुरा म यहाँहरूलाई यहाँ देखाउन चाहन्छु। स्क्रिन सेयर यहाँ अफ भयो।
हेलो
सर,
हजुर हजुर,
मैले गरिदिएँ सर, ठिक छ।
हस् हस्, ल,
अलो छ त?
हस् हस्, ओके। मैले के गर्नु पर्यो त भन्दाखेरि मेरो स्क्रिन देखाएको छ, डेस्कटप देखाएको छ म्याडम?
छ सर, देखिएको छ।
देखेको छ। यहाँनिर एउटा सफ्टवेयर हेर्नु त, यहाँ गुगल अर्थ प्रो भन्ने छ, देखिन्छ?
हजुर, देखिएको छ सर।
हो। अब यहाँहरूले के गर्नुपर्ने हुन्छ भन्दाखेरि त्यो क्रोममा गएर एउटा यो डाउनलोड गर्नुपर्ने हुन्छ गुगल अर्थ प्रो भन्ने एउटा सफ्टवेयर, र त्यो सफ्टवेयरलाई डाउनलोड गरेर कम्प्युटरमा इन्स्टल गर्नुपर्ने हुन्छ। र त्यसपछि यसको पुरा तपाईँले गुगल म्याप त धेरै हेर्नु भएको छ र गुगल अर्थको बारेमा पनि थप जानकारी म यहाँ दिन चाहन्छु। यो गुगल अर्थ हेर्नु होला। अब यहाँहरूलाई म गुगल अर्थको माध्यमबाट वर्ल्ड टुर गराउन चाहन्छु। अहिले हामीले चाहिँ वर्ल्डको टुर सजिलैसँग गर्न सक्छौँ र संसारको कुनै पनि ठाउँ कुनै पनि चिजलाई घरमै बसेर कोठामै बसेर मजाले हामी अध्ययन गर्न सक्छौँ। यो चाहिँ जस्ताको तस्तै, जस्ताको तस्तै, यहाँले नक्सामा चाहिँ जस्ताको तस्तै हुँदैन। मलाई सुन्नु भएको छ?
हजुर सर, सुनिएको छ।
हजुर। नक्सामा गुगल म्यापमा चाहिँ हामीले ठाउँ बाटाघाटा हेर्न सक्छौँ। यहाँ चाहिँ जस्ताको तस्तै एकुरेट कुराहरू हामी यसबाट हेर्न सक्छौँ। र यो अब विद्यार्थीलाई हामीले ग्लोबको बारेमा पढाउनु पर्यो, नक्साको बारेमा पढाउनु पर्यो। तपाईँले यहाँ कक्षामा ग्लोब लगाइरहनु पर्ने, नक्सा लगिरहनु पर्ने आवश्यकता पर्दैन। यहाँ हामीले ग्लोब पनि चाहिँदैन, नक्सा पनि चाहिँदैन, हामीले गुगल अर्थको प्रयोग गर्न सक्छौँ। यहाँले देखिरहनु भएको यो अगाडिपट्टिको यो के हो, यो हरियो भाग देखिएको के हो, एकचोटि मलाई कसैले बताइदिनु त। यो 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 के हो, यो हरियो देखिएको यो भाग
महादेश नै होला नि सर।
महादेश हो है। कुन महादेश होला त?
पुरै भन्नुभयो होइन सर?
हो यो यति यति मैले यसो हातले देखाएको छु नि, हेर्नु त, यहाँदेखि यहाँसम्म यसो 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 यो यति।
उत्तर अमेरिका।
हजुर, उत्तर अमेरिका। हस्, धन्यवाद सर। यो उत्तर अमेरिका महादेश देखाएको छ। अब विद्यार्थीलाई हामीले यसबाट यो हेर्नुहोस् त, यहाँबाट यसो घुमाएर यो उत्तर अमेरिका भयो, यो यतापट्टि दक्षिणपट्टि यो दक्षिण अमेरिका भयो, अनि यसरी त्यसै गरी यो निलो पानीको भाग यो आन्ध्र महासागर भयो, यो आन्ध्र महासागर भयो। अब यतापट्टि यो विशाल अर्को पानीको भाग पश्चिमपट्टि, यहाँ उत्तर अमेरिका दक्षिण अमेरिकाको पश्चिमपट्टि विशाल पानीको भाग यो प्रशान्त महासागर भयो, यो निलो सबै जति देखेको छ यो प्रशान्त महासागर भयो। त्यस्तै प्रशान्त महासागर एक अर्को छेउमा आइपुग्यो, यो अस्ट्रेलिया महादेश भयो भनेर विद्यार्थीलाई हामीले के गर्न सक्छौँ भन्दाखेरि अनि यहाँ विभिन्न किसिमका टापुहरू यी भए, जाभा, सुमात्रा, फिलिपिन्स, इन्डोनेसिया जस्ता यी टापुहरू भए, यो श्रीलङ्का भयो, यो भारत भयो, हाम्रो नेपाल यहाँनिर छ। यसरी हामीले चाहिँ यो देखाउन सक्छौँ। यो चाहिँ यो एसिया भयो, यो चाइना भयो, यो यतापट्टि यो चाहिँ क्यास्पियन सागर भयो, यो ब्ल्याक सी भयो, यो मेडिटेरेनियन सी भयो, यो लाल सागर भयो, यो पर्सियन खाडी भयो, यो चाहिँ युरोपियन देशहरू भयो, यो नर्वे, स्विडेन, फिनल्यान्ड जस्ता देशहरू भयो, यो बेलायत भयो। यी सबै कुरा हामीले यसरी यहाँ विद्यार्थीलाई देखाउन सक्ने भयौँ नि। त्यति मात्रै होइन, अब हामीले संसारको टुर, हामीले चाहिँ संसारको टुर हामीले गर्न सक्छौँ। जस्तो मानव अघि हामी यहाँ उत्तर अमेरिकामा थियौँ, यहाँनिर यो अफ्रिका महादेश भयो, ल अफ्रिका महादेशमा यहाँनिर छौँ हामी। अब हामी नेपाल जानु पऱ्यो भने हामीले अब यहाँ नेपाल भनेर टाइप गर्ने बित्तिकै माथि एनइपिएल नेपाल भनेर हामीले टाइप गर्ने बित्तिकै हामी यहाँबाट अफ्रिकाबाट सिधै नेपाल फ्लाइ गर्न सक्छौँ। हेर्नुहोस् है, अब मैले यहाँ नेपाल टाइप गरेको छु, अब यहाँहरूलाई सिधै नेपाल फ्लाइ, नेपाल उडान गरिरहेको छु मैले। अब हामी नेपाल गयौँ, हेर्नुहोस् त, नेपाल, नेपाल काठमाडौँ। अब काठमाडौँ फेरि नेपालको काठमाडौँलाई मैले फोकस गरेँ। हेर्नुहोस् है, काठमाडौँलाई मैले फोकस गर्दै गर्दै भित्रभित्र जान्छु। ल, यो काठमाडौँ खाल्टो भने यही रहेछ, यति सानो रहेछ। हेर्नुहोस् त यो खाल्टो, यो काठमाडौँ खाल्टो यति रहेछ। हेर्दा नक्सामा हेर्दा, काठमाडौँ नक्सामा हेर्दा देखिने त प्रायः यस्तै हो। अब हामी यहाँ चाहिँ वास्तविक काठमाडौँ देख्छौँ यहाँ, हेर्नुहोस् त। अब म बिस्तारै क्लोज गर्दै जान्छु, अझ केही कुरा देखियो, अलिकति अलिकति बढी केही किरिङ देखियो, बाटाघाटाहरू देखियो। अझ म क्लोजमा गएँ, हेर्नुहोस् अलिअलि बस्ती देखिँदै आउँदा बस्तीहरू होकी होकी जस्तो देखिँदैछ यहाँ। अझ म क्लोजमा गएँ, यहाँ यी एयरपोर्ट देखियो, नेपालको अन्तर्राष्ट्रिय विमानस्थल देखियो यहाँ, यो हेर्नुहोस् है, अन्तर्राष्ट्रिय विमानस्थल देखियो। अझ म जुम, अझ भित्रभित्र गएँ म, हेर्नुहोस् है। ल अब यहाँ घरहरू, बस्तीहरू, बाटाहरू, सडकहरू सबै छर्लङ्गै देखिँदैछ यहाँ, हेर्नुहोस् त। हामीले कुनै पनि ठाउँको बारेमा विद्यार्थीलाई यहाँबाट भ्रमण गराउन सक्छौँ। हामीले वास्तविक रूपमा हामीले कक्षा कोठाबाट विद्यार्थीलाई बाहिर निकाल्न सकेनौँ भने पनि यो गुगल अर्थको माध्यमबाट भर्चुअल टुर हामीले गराउन सक्छौँ, होइन? अब नारायणहिटी म्युजियममा लान सक्छौँ। जस्तो मानव नेपालको अब यो काठमाडौँको NARAYAN Narayanhiti museum प्यालेसलाई हेर्नुहोस् है। अब मैले नारायणहिटी म्युजियममा लगेँ। ल नारायणहिटी म्युजियम भने कहाँ रहेछ त भन्दा यहाँ रहेछ। ल हेर्नु नारायणहिटी म्युजियम, ल यही रहेछ नारायणहिटी म्युजियम। ल मैले जुम गरेर हेर्दैछु, हेर्नुहोस् है। ल यो दरबार मार्ग रहेछ, यताबाट यता उता जाने र यता ठमेलतिर जाने बाटो भयो, यतापट्टि रत्नमार्गतिर आउने बाटो भयो। ल हेर्नुहोस् त्यहाँ के के रहेछन्, कस्तो कस्तो रहेछन्, ती सबै कुराहरू बिस्तारै, यो नेट अलि स्लो भयो भने छिटो खुल्दैन, यहाँ बिस्तारै खुल्नलाई अलिक गाह्रो मानिराखेको छ। एकछिनपछि यो क्लियर भएर आउँछ, एकैछिनपछि क्लियर हुँदै आउँछ यो नेटको। मैले अहिले यहाँ यसलाई उ गर्न चाहेँ। अब मैले चाहिँ यहाँ अब मानौ अब काठमाडौँबाट अघि भनेको थिएँ नि, काठमाडौँबाट पोखरा कुरा गरेको थियो नि होइन। अब काठमाडौँबाट पोखरा कति किलोमिटर पर्छ अघि कुनै सर म्याडमले सोध्नु भएको थियो, म यहाँ देखाउँछु हेर्नुहोस् है। म यहाँ काठमाडौँ टु पोखरा, काठमाडौँ टु पोखरा भनेर मैले यहाँ भनेपछि भने अब काठमाडौँबाट पोखराको बाटो यसले देखाइदिन्छ हेर्नुहोस् है। काठमाडौँबाट पोखरा जाने बाटो यसले देखाइदिन्छ हामीलाई। ल हेर्नुहोस्, यो निलो धर्को जुन देखायो काठमाडौँ यहाँ रहेछ, पोखरा यहाँ रहेछ। हेर्नुहोस् है, हामी यो बाई the way by कारमा गयौँ भने 201 किलोमिटर पर्ने रहेछ। यो अहिले चाहिँ एकुरेट तपाईँले आफ्नो अध्ययनको लागि थाहा पाउने हो भने मैले पछि म भन्छु भनेको थिएँ नि त। हो यो अब हामीले नक्साबाट नाप्यौँ भने चाहिँ यो पोखराबाट काठमाडौँ सिधा तनक्क डोरी लगाएर तन्काउँदा कति हुन्छ त्यो डिस्टेन्स आउँछ। नक्सामा नाप्ने चाहिँ यो यहाँदेखि यहाँसम्म तनक्क डोरी लगाएर तन्काउँदाखेरि कति हुन्छ त्यसको डिस्टेन्स देखिन्छ नक्सामा नाप्दा चाहिँ। एक्चुअल चाहिँ बाटोघाटो अनुसार जाने हो भने चाहिँ यो गुगल म्यापले देखाइदिएछ हेर्नु त। कारबाट जाने हो भने 201 किलोमिटर रहेछ, बसबाट जाने हो भने बसबाट र कारबाट एउटा उही हो प्राय, जनरली यहाँ यो देखाइरहेको छ। हेर्नुहोस् त 201 किलोमिटर कति घन्टा लाग्ने रहेछ, 5 घन्टा 20 मिनट लाग्ने रहेछ। हेर्नुहोस् है, अब पोखरा कस्तो रहेछ त, पोखरा कस्तो रहेछ त हेरौँ न त, पोखरा कस्तो रहेछ, पोखरा त भन्यो होइन। अब विद्यार्थीलाई पोखरा नलगे पनि पोखरा यहीँबाट देखाउन सकिन्छ। पोखराको एयरपोर्ट देखिँदैछ हेर्नुहोस् है। अब यहाँ फेवाताल देखिरहेको छ यी। ल हेर्नुहोस्, ल पोखराको बस्ती यस्तो रहेछ। यहाँ माथिपट्टि ओल्ड पिस स्तूपा होला, यहाँ छ यी यतापट्टि ए विश्व शान्ति स्तूप यहाँ छ यी। यो विश्व शान्ति स्तूपलाई हामीले तल यो त माथि आकाशबाट चिल्ले हेरे जस्तो हेऱ्यौँ, यो आकाशबाट चिल्ले हेरे जस्तो हेरेका छौँ, तर हामी भुइँबाट पनि हेर्न मिल्छ यसलाई। भुइँबाट पनि म देखाउँछु यहाँहरूलाई, हेर्नुहोस् है, भुइँबाटै। यो त माथि आकाशबाट हेरे भयो यो, अब यसलाई भुइँबाट हेर्ने। ल हेर्नुहोस्, एकछिन एकछिन है, यो अलिक खुल्छ, यो अलिक खुल्नलाई टाइम लाग्छ, यो नेट स्लो छ। यसको वरिपरि घुमेर हेर्न सकिन्छ, ठ्याक्क त्यही ठाउँमा पुगेर उभिएर हेरेको जस्तो फिलिङ हुन्छ। यो खुल्दैछ, बिस्तारै खुल्दैछ।
नेटले गर्दा अलिकति यहाँ राम्रो गरिरहेको छैन, नेटको पावर नभएर सिँढीहरू देखिरहेको छ। हेर्नुहोस् है, त्यो विश्व शान्ति स्तूपाको सिँढीहरू देखिरहेछ। अलिक बढी जुम भयो कि हेर्नुहोस् त। यहाँबाट विश्व शान्ति स्तूपबाट तलतिर पोखरा बजारतिर हेर्दैछौँ हामी। यहाँ वरिपरि चारैतिर फर्केर हेर्दैछौँ, डाँडा काँडाहरू यस्तो देखिँदो रहेछ। हेर्नुहोस् त, ल हेर्नुहोस्, उतापट्टि हिमालहरू पनि देखिरहेछ। त्यहाँ ठ्याक्कै तपाईँले उभिएर प्रत्यक्ष रूपमा तपाईँले हेरे फिलिङ हुन्छ यहाँ। यो अलिकति यहाँ नेटले समस्या पार्यो। यो तरिकाले तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि कुनै पनि एक ठाउँदेखि अर्को ठाउँको डिस्टेन्स, तपाईँ आए कुनै नयाँ ठाउँ जाँदै हुनुहुन्छ भने त्यहाँ त्यो ठाउँको अब वेदर चाहिँ आजकल मोबाइलबाट हेर्न सक्नुहुन्छ, त्यहाँको करेन्ट वेदर, अनि तपाईँको गुगल अर्थबाट त्यो ठाउँको वास्तविक सिचुएसन के छ, बाटोघाटो कस्तो छ, वनजङ्गल के छ, खोलानाला के छ, अनि त्यहाँको रमणीय स्थल के छ, अनि त्यहाँको बाटोघाटो कस्तो छ, यी सबै कुराहरू तपाईँले यो गुगल अर्थबाट यहाँ हेर्न सक्नुहुन्छ। यो कुराहरू मैले तपाईँलाई देखाउँदैछु। त्यस्तै अब हामीले रारा लेक गएको छैन, रारा लेक जाउँ त। अरे रारा लेक केही लेक, ल विद्यार्थी रारा लेकको बारेमा पढाउनु पर्यो, रारा लेक देखाएको छैन। हेर्नुहोस् त, ल रारा लेक भनेर मैले त्यहाँ टाइप गरेर हान्ने बित्तिकै रारा लेक उसले देखाइदियो। हेर्नुहोस् त, रारा लेक चाहिँ यस्तो खालको रहेछ। हेर्नुहोस् त, रारा लेकको यो अवस्थामा रहेछ रारा लेक, होइन? यसरी वरिपरि पहाडै पहाडको बिचमा यहाँ चाहिँ एउटा लेक रहेछ। झन्डै यो चाहिँ यो एउटा कुनै जनावरको आकारको, होइन, जङ्गलमा भालुको जस्तो आकारको रहेछ। हेर्नुहोस् त, यो यस्तो, यो अनुहार कुतुनो जस्तो, यो जस्तो अथवा कुकुरको छाउरो जस्तो, के भन्ने एउटा त्यस्तो खालको यसको आकार भएको यो रारा लेक यस्तो रहेछ। हेर्नुहोस् है, त्यस्तै यसरी हामीले चाहिँ यहाँ रारामा यहाँ विमानस्थल पनि रहेछ। यो के भन्छ, ताल्चा विमानस्थल रहेछ यहाँ। ताल्चा विमानस्थल कस्तो रहेछ, राराको छेउमा पुग्ने ताल्चा विमानस्थल हेर्नुहोस् त। ल यहाँ यस्तो रहेछ। सबै कुरा देशको कुना काप्चा, घर बस्तीहरू, तपाईँले आफ्नो घर पनि हेर्न सक्नुहुन्छ यहाँ। तपाईँले आफ्नो घर कस्तो छ, कहाँनिर छ, कस्तो अवस्थामा रहेछ समेत हेर्न सक्नुहुन्छ तपाईँले आफ्नो घर। जस्तै मानौँ ल मेरो घर पनौती हो, PANAUTI Panauti भनेर मैले यहाँबाट फ्लाइ गरेँ, तुरन्त एक ठाउँबाट अर्को ठाउँ तुरन्त उडिहाल्न मिल्छ। हेर्नुहोस् त, ल पनौती भनेर आयो, काभ्रेको पनौती। अब यहाँबाट तपाईँ पनौती बजार देखियो, हेर्नुहोस् त, यहाँ त्रिवेणी घाट देखियो, 12 वर्षे मकर मेला लाग्ने गोरखनाथ डाँडा। हेर्नुहोस् है, यो पनौती बजार। नगरपालिका कहाँ छ? यो पनौतीको नगरपालिका, यो पनौतीको नगरपालिका यो हो है। हेर्नुहोस् त, यो टौखाल भन्ने यो गाउँ हो, पनौती नगरपालिका यो हो है। हेर्नुहोस् त, ल अब मेरो घर चाहिँ ठ्याक्क कहाँ छ त भन्दाखेरि ल तपाईँलाई यहाँ म देखाइदिउँ। मेरो घर चाहिँ यहाँनिर छ, अनि अर्को गाउँको घर चाहिँ यहाँनिर छ। ल उयो यो लामो लामो घर यो गाउँको घर हो। हेर्नुहोस् है, अब सबै एक एक कुराहरू देख्न सकिन्छ। अब पनौतीको नगरपालिकाबाट अघि कुन चाहिँ म्याडमले भन्नुभएको थियो, अब पनौती नगरपालिकाबाट मेरो घर कति टाढा पर्दछ म नापेर देखाउँछु। हेर्नुहोस् है, ल यो मैले नापेँ, यो केबाट नापेँ भन्दा मैले अब फिटबाट नाप्छु, किलोमिटर होइन फिटबाट नाप्छु, फिटबाट। ल मैले यो नगरपालिका यो भयो, यहाँबाट मैले के गर्छु त भन्दाखेरि नाप्छु फिटबाट। ल अब यसलाई एकछिन उ गरौँ, यसलाई हटाउँ, अलिक पर राखौँ। ल अब यो नगरपालिकाबाट ल ल यो हेर्नुहोस् त, मेरो घर कति टाढा रहेछ त भन्दाखेरि 668 फिट टाढा रहेछ। ल यहाँ नगरपालिकाबाट मेरो घर 668 फिट टाढा रहेछ। यहाँ नाप्नु पनि सकियो। यो चाहिँ अघि मैले भनेको थिएँ नक्सामा नाप्ने नाप हो, त्यो बाटोको नाप होइन। फेरि यो चाहिँ स्ट्रेट धर्क तान्ने डोरी तान्यो भने यहाँ नगरपालिकाबाट मेरो घरको धुरीमा र नगरपालिका धुरीमा डोरी लाएर तन्कायो भने फिट चाहिँ त्यति छ। अब यहाँबाट बाटोबाट जाने भने त यो बाटोबाट हुँदै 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 जानु पऱ्यो, अहिलेको फेरि गुगल अर्थको यो बाटोबाट यसो जानु पऱ्यो, अनि अथवा यताबाट जानु पऱ्यो, अनि यहाँ पुग्नु पऱ्यो। यो बाटोको दूरी र नक्सामा नाप्ने दूरी चाहिँ फरक हुन्छ। नक्सामा नापिने एक ठाउँबाट अर्को ठाउँको दूरी चाहिँ यसरी स्ट्रेट लाइन हो, स्ट्रेट लाइनमा नापिन्छ है। यो तरिकाले हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि अब यो कुनै पनि ठाउँको बारेमा थाहा पाउन सक्छौँ। मानव अब तपाईँलाई कुनै संसारको कुनै एउटा ठाउँको नाम थाहा, ठाउँको लोकेसन एक्ज्याक्ट लोकेसन थाहा छ भने त्यो ठाउँमा तपाईँ पुग्न सक्नुहुन्छ। जस्तै मैले एउटा यहाँ तपाईँलाई यहाँ दिएँ, ल मैले एउटा अस्ट्रेलियाको एउटा लोकेसन मैले यहाँ दिएँ तपाईँलाई। म अस्ति केही समय अगाडि गएर एक डेढ महिना बसेको थिएँ र त्यो ठाउँको ठ्याक्क लोकेसन मसँग थियो र मैले यहाँ कपी गरेर पेस्ट गरेको छु। त्यो घरमा यहाँ पुग्नुहुन्छ। हेर्नुहोस् है, अब ल हेर्नुहोस् है, यहाँबाट यहाँ पनौतीबाट अब सिधै अस्ट्रेलिया तपाईँ फ्लाइ गर्दै हुनुहुन्छ र ठ्याक्कै लोकेसन हाल्नु भने त्यो घरमै पुर्याइदिन्छ, घरमै। यहाँसम्म कि घरमै पुग्नु भने त तपाईँ अचम्म हो नि त। हेर्नुहोस् त, ल हेर्नुहोस् यो घर, ल हेर्नुहोस्। अब मैले त्यो उदाहरणको लागि, त्यो प्रमाणको लागि तपाईँलाई देखाइदिएको, हेर्नुहोस् है। अब यो ल यसलाई हामी तलबाट हेरौँ है त। अब यसलाई तलबाट हामी हेर्छौँ, यो घरलाई हामी तलबाट हेर्छौँ, बाटोबाट हेर्छौँ। नेटले अलिकति काम गरिरहेको छैन। ल ल हेर्नुहोस् त, उहीँ पुगेको छर्लङ्गै छर्लङ्गै त्यहाँको बाटाघाटाहरू तपाईँ देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् है, अब म तपाईँलाई देखाउँदैछु। ल यो अर्को बाटोमा आइएछ, हामी अर्को बाटोमा आइएछौँ, अर्को बाटोमा आइएछ। ल यो घर मैले अघि हानेको लोकेसन यो घर हो, यो घर हो। यो घरको लोकेसन ठ्याक्कै तपाईँ नम्बर यहाँ हालेको थिएँ मैले, त्यो अस्ट्रेलियाको NSW 2144 नम्बरको घर भनेपछि ठ्याक्कै तपाईँको उ हुन्छ। यो गुगल अर्थको सहायताले चाहिँ तपाईँको ओसामा बिन लादेनलाई पाकिस्तानमा चाहिँ अमेरिकाले ड्रोन प्रयोग गरेर गरेको, यसबाट रेकी गर्दा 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 उनीहरूले त्यो पत्ता लगाएर उनीहरूले मारेको छ है। यो यसबाट चाहिँ हरेक गतिविधिको अहिले लाइभ पनि प्राप्त हुनसक्छ, तर हामीलाई चाहिँ लाइभ त्यो हेर्ने सुविधा छैन, किनभने त्यो सेक्युरिटीको हिसाबले एकदम हाई अलर्ट हुन्छ। त्यो अमेरिकाले आफूले आफ्नो उपयोगको लागि मात्रै प्रयोग गर्छ अथवा हाई अलर्ट सेक्युरिटीको लागि कति कति छोड्ने के गर्ने भन्ने हुन्छ। यो त फ्री भर्सन हो, यो पेड भर्सन पनि हुन्छ। पेड भर्सनमा कति कति हेर्न मिल्ने, के के हेर्न मिल्ने भन्ने पनि हुन्छ। हेर्नुहोस् त, यो बाटै बाटोमा सिधा सिधा अगाडि बढ्न सक्छु। हेर्नुहोस् है, अब बाटै बाटो पनि घुम्नु, ल हेर्नुहोस्, यो भिडियो गेम खेले जस्तो हुन्छ, सर अगाडि बाटै बाटो हेर्नुहोस् त, हेर्दै हेर्दै सहरहरू हेर्दै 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 तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। ल हेर्नुहोस्, ल अस्ट्रेलियाको म यो ओबन भन्ने सहरमा गइरहेको छु। ल हेर्नुहोस् है, यो बाटो पक्रेर म सिधा स्ट्रेट गइरहेको छु। बाटो घाटोको दायाँ बायाँ के कस्तो अवस्था रहेछ, कस्ता कस्ता घर रहेछन्, के के रहेछ, यी सबै कुराहरू तपाईँ हेर्न सक्नुहुन्छ। मान्छे एकजना बाटो काट्दै पनि हुनुहुन्छ, हेर्नुहोस् है। ल ल एकदम ठ्याक्क लाइभ नै तपाईँ त्यही ठाउँमा उभिएर त्यही ठाउँमा घुमेको फिलिङ हुन्छ। हेर्नुहोस् त, यो अब हामीले एउटा हाम्रो लागि एउटा अचम्मको कुरा पनि छ यो। एउटा हामीले हाम्रै कम्प्युटरमा छ, हामीले यहीँ सुविधा छ र हामी कतिपयलाई यसको बारेमा जानकारी नभएको पनि हुनसक्छ होइन। जस्तो अस्ति यो त्यत्रो त्यो ऊ भयो, त्यो ओलम्पिक भयो, अस्ट्रेलिया ओलम्पिक खेलको आयोजना गर्यो, त्यो ओलम्पिक पार्क हेर्नु त, ओलम्पिक के भयो, ओलम्पिक पार्क हेर्नुहोस् त। ल त्यो कस्तो रहेछ त, त्यो उहीँ गएर ल्यान्डमै हेर्नुहोस्, एउटा नक्साबाटै हेर्छौँ हामी, अनि त्यो ठाउँमै गएर तपाईँको त्यो ओलम्पिक पार्कको बारेमा हामी हेर्न सक्छौँ। यसरी यो संसारको कुनै पनि ठाउँको बारेमा हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि यसरी अध्ययन गर्न सक्छौँ। यो ल सिडनीको ओलम्पिक पार्क हेर्नुहोस् त,